हुन्छ, टेस्टमनी त थुप्रोको होला हगि। तपाईँहरू कतिजना बिमार हुनुहुन्थ्यो भने चेक गर्नुहोस्। तपाईँको सिस्टहरूको पनि अब गएर फेरि डक्टरलाई एकपल्ट फेरि देखाउनुहोस्, तपाईँको सिस्टरहरू पनि निको भएको छ। परमेश्वरले आजको साँझ अचम्मको काम गर्नुभएको छ। हालेलुया। र टेस्टमनीहरू लेख्नु नबिर्सिनुहोस्। तपाईँहरू के अरे टिकटकको हावा हावाको भिडियो बनाउनुहुन्छ, बरु परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको आश्चर्य कर्महरूको बारेमा भिडियो बनाउनुहोस्, फेसबुकमा हाल्नुहोस्, युट्युबमा हाल्नुहोस्। छोटो भिडियो बनाइकन जब तपाईँले हाल्नुहुन्छ थुप्रोजनाले आशिष पाउँछ। अनि तपाईँको चङ्गाई अझै शक्तिशाली, तपाईँको जीवनको मिरेकल्सहरू गर्ने ठाउँ अझै परमेश्वरले स्वर्गले भेटाउनुहुन्छ। जब हामी टेस्टमनी दिन्छौँ, टेस्टमनी दिनु भनेको चाहिँ एउटा कुवा खनेको जस्तै हो, वा तपाईँले बजारबाट एउटा गाग्रो किनेर ल्याएको जस्तै हो। अनि जब गाग्रो चाहिँ एउटा भाँडा चाहिँ थाप्ने भाँडा चाहिँ तपाईँले तयार पार्नुहुन्छ, तब चाहिँ स्वर्गले चाहिँ तपाईँको जीवनमा आशिष खन्याइबस्छ। जसरी एउटा अगमवक्ता एउटा घरमा जाँदाखेरि अगमवक्ताले के आदेश दिए भने गाउँभरिको जति पनि रित्तो भाँडोहरू छ त्यो रित्तो भाँडोहरूलाई बटुलेर ल्याऊ भनिकन भने, अनि त्यो रित्तो भाँडोहरू जब बटुलेर ल्याइयो तब त्यो रित्तो भाँडोहरूमा जबसम्म त्यो भाँडोहरू भरिएन तेल आएको आएकै, तेल आएको आएकै, आएको आएकै भएको छ। टेस्टमनी भनेको चाहिँ त्यस्तै हो, गवाही भनेको चाहिँ त्यस्तै हो। तपाईँको भाँडो तपाईँले जति बटुल्न सक्नुहुन्छ, तपाईँको भाँडो जति ठाउँ छ, तपाईँले जति भन्दै जानुहुन्छ मान्छेलाई, तपाईँको जीवनको ठुलो कुरा नहोला सानो कुरा पनि परमेश्वरको विश्वासयोग्यतालाई जब तपाईँले घोषणा गर्नुहुन्छ, सोसियल मिडियामा घोषणा गर्नुहुन्छ, फेसबुकमा घोषणा गर्नुहुन्छ, इन्स्टाग्राममा घोषणा गर्नुहुन्छ, टिकटकमा घोषणा गर्नुहुन्छ, तपाईँले रिल्स बनाएर घोषणा गर्नुहुन्छ, तब चाहिँ त्यो चाहिँ तपाईँले नि भाँडो तयार पारेको जस्तै हो, भाँडो तयार पारेको जस्तै हो नि। परमेश्वरले तपाईँको जीवनमा आशिष खन्याउनुहुन्छ, आशिष खन्याउनुहुन्छ, आशिष खन्याउने एउटा ठाउँ भेटाउनुहुन्छ। अनि अझै तपाईँको जीवनमा आशिष, त्यसको मतलब त्यो के अरे तपाईँलाई मैले आशिषको कुरा मात्रै बाँड्नु भन्दैछु हगि, गलत प्रकारले नचलाउनुहोस् सोसियल मिडियालाई। हावा हावाको डान्स गरेर, गीत गाएर, नाचेर, उफ्रेर मात्रै नचलाउनुहोस्, तर परमेश्वरको महिमा गर्नको निम्ति, उहाँको साक्षी बनिनको निम्ति तपाईँले त्यो कुरा चलाउनुहोस्। हेर्नुहोस् है, किनभने तपाईँको साक्षी चाहिँ के हो? प्रभु येशू ख्रीष्टको आत्मा हो। साक्षी चाहिँ के हो? अगमबानी हो। तपाईँको जीवनमा तपाईँ आफैले अगमबानी बोल्दै गर्नुभएको हुन्छ। त्यसले गर्दाखेरि टेस्टमनीहरू दिनुहोस्, हुन्छ? ल, टेस्टमनी दिँदाखेरि रोहित थापाको नाम नदिनुहोस्। म एउटा प्रार्थनामा बसेको थिएँ, परमेश्वरले मलाई यसरी निको पार्नुभयो भन्ने त्यति मात्रै भन्नुहोस्। मान्छेको नाम ठुलो कुरो होइन है, मान्छेको नाम ठुलो कुरो होइन। प्रभु येशू ख्रीष्ट उचालिनुपर्छ तपाईँ मेरो जीवनबाट। आमेन। ल, ओके। त म आजको वचनलाई दुईवटा भागमा बाँड्न गइराखेको छु। त्यसले गर्दा तपाईँहरू सबैजना आशिषित हुनुहुन्छ भनिकन विश्वास गर्छु। पहिलो चाहिँ हो अब्राहमसँग गरिएको करार, अनि दोस्रो चाहिँ हो पहिलो जन्मिएको अधिकार। दुईटा कुरोलाई म जोड्ने कोसिस गरिराखेको छु। अनि पवित्र आत्माले मलाई अघि बिहान यो वचन तयार गर्दै गर्दा यही कुरो बोल्न लाउनु भयो। यद्यपि केही वर्ष केही महिनादेखि पवित्र आत्मासँग यही विषय मसँग बोलिराख्नु भएको छ, अनि यही कुरो म तपाईँको अगाडि लिएर आउँदैछु। हेर्नुहोस्, अब्राहमसँग गरिएको करार। अब तपाईँ अनि म चाहिँ अब्राहमसँग गरिएको करारमा कसरी जोडिएका छौँ, त्यसकारण तपाईँ अनि मैले बुझ्नुपर्छ। हेर्नुहोस् है, उत्पत्ति 12 अध्यायको 3 पदलाई म पढ्न लागिराखेको छु। उत्पत्तिको घटना यो 12 अध्याय चाहिँ कहिले घट्यो भन्दाखेरि परमेश्वरले जब बाबेलको धरहरा बनाउनुको निम्ति मान्छेहरू जम्मा भएका थिए। मैले धेरैपल्ट यो वचन बोलिसकेको छु। बाबेलको धरहरा बनाउनुको निम्ति मान्छेहरू जम्मा भएका थिए। त्यति बेला नि डल्लै संसार चाहिँ एकतामा आएको थियो, एकतामा आएको थियो। अनि सबै एकता चाहिँ ईश्वरीय हुँदैन। त्यति बेला मैले भनेको थिएँ, सबै एकता चाहिँ ईश्वरीय हुँदैन हेर्नुहोस् है, भिड एक भएर प्रभु येशू ख्रीष्टलाई क्रुसमा टङ्गाए। त्यसले गर्दा एकता, एकता समाज, कुनै के को एकता, त्यस्तोमा सम्मिलित हुनु अगाडि, त्यस्तोमा भाग लिनु अगाडि, जोइन हुनु अगाडि धेरैभन्दा धेरै प्रार्थना गर्नुपर्ने हुन्छ। किनभने यो दिनमा पवित्र आत्माले एउटा अचम्मको एकतालाई मण्डली बीचमा ल्याउँदै हुनुहुन्छ। एउटा अचम्मको एकता म संसारभरि स्थापित भइराखेको देख्दैछु। एउटा अचम्मको एकतामा परमेश्वरले मण्डलीहरूलाई जोड्दै हुनुहुन्छ, विश्वासी विश्वासीलाई जोड्दै हुनुहुन्छ, परमेश्वरको लागि धड्किने हृदयहरूलाई परमेश्वरले जोड्दै हुनुहुन्छ। पवित्र आत्माले त्यो एकतामा तपाईँ अनि मलाई जोड्दै हुनुहुन्छ। तपाईँ अनि मलाई मात्र होइन, संसारको विभिन्न जातिहरूलाई परमेश्वरले त्यो एकतामा जोड्दै हुनुहुन्छ। यो एकता चाहिँ एउटा सङ्गठनिक रूपमा, एउटा कागजहरूमा, एउटा दरखास्तहरूबाट जन्मिएको एकता होइन, कसैको संविधानबाट जन्मिएको एकता होइन, तर पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। अनि यो बाबेलको धरानमा चाहिँ एउटा सङ्गठनात्मक रूपमा एउटा एकता जन्म भयो। अनि त्यो एकता चाहिँ कस्तो थियो भने हामी धरहरा बनाऊ, अनि धरहरा बनाइकन चाहिँ हामी स्वर्गसम्म पुगौँ, अनि स्वर्गसम्म पुगेर चाहिँ के गरौँ, परमेश्वरलाई हामी न्यु खोजौँ, परमेश्वरलाई न्यु खोजौँ। अनि त्यो त्यति बेलाको ग्याङ लिडर चाहिँ को थियो? निम्रोद थियो। त्यति बेला संसारलाई एकतामा राज्य गर्ने मान्छे चाहिँ निम्रोद। तर परमेश्वरले त्यो धरहरालाई तित्तर बित्तर बनाइदिनु भयो। त्यो धरहरा तित्तर बित्तर भइसकेपछि एउटा ठुलो भुइँचालो गयो पेलेक भन्ने समयमा। अनि पेलेकको अर्थ नै भुइँचालो हो। त्यति बेलासम्म पृथ्वी चाहिँ एउटा सिङ्गो थियो, सिङ्गो पृथ्वी थियो। तर पेलेकको समयमा भुइँचालो गएपछि चाहिँ पृथ्वी भाग भाग भयो, भाग भाग भयो। अनि भाग भाग भइकन चाहिँ के भयो, त्यसपछि राष्ट्र राष्ट्रहरू जन्मिए, भाषा भाषाहरू जन्मियो, कुल कुल जन्मियो। अनि त्यो कुलहरूमध्ये एउटा कल्दीहरूको कुल पनि जन्मियो, कल्दीहरूको एउटा देश बनियो। अनि कल्दीहरूको देश चाहिँ अहिलेको वर्तमानमा चाहिँ इराक भन्नु सकिन्छ। अनि इराकबाट परमेश्वरले एकजना व्यक्तिलाई छान्नुभयो, जसकोमा चाहिँ कसको थियो? नुहाको रगत थियो। नुहाको वंशबाट आएको वंशावलीमा चाहिँ को थियो? के अरे अब्राहम थियो। अनि परमेश्वरले अब्राहमलाई बोलाइकन अब्राहमलाई आफ्नो घरानाबाट छान्नुभयो, उसको कुलबाट छान्नुभयो परमेश्वरले। अनि उत्पत्ति 12 अध्यायको 3 पद परमेश्वरले अब्राहमलाई आशिष दिँदै गर्दा तँलाई म आशिष दिनेछु परमेश्वरले भन्नुभयो। अनि 12:3 चाहिँ परमेश्वरले 12:3 चाहिँ म पढ्छु, 1, 2, 3 पढ्दा हुन्छ, तर म 12:3 चाहिँ म तपाईँहरूको बिचमा पढ्दैछु। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछ, तँद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछ, तँद्वारा नै पृथ्वीका सबै राष्ट्रहरूले आशिष पाउनेछ, तँद्वारा नै नेपाली जातिले आशिष पाउनेछ, तँद्वारा नै सबै तामाङहरूले आशिष पाउनेछ, तँद्वारा नै सबै राईहरूले आशिष पाउनेछ, तँद्वारा नै सबै मगरहरूले आशिष पाउनेछ, तँद्वारा नै सबै क्षेत्रीयहरूले आशिष पाउनेछ, तँद्वारा नै सबै तामाङ, शेर्पा, शर्मा, उराव, सबै जाति, सबै जाति, जति जाति, जति जाति भन्नुहुन्छ, सुब्बाहरू, लिम्बूहरू, जे जे भन्नुहुन्छ, सबै सबै जाति तँद्वारा नै तिनीहरू आशिषित हुनेछ। परमेश्वरले भन्न लाग्नुभएको वचन चाहिँ त्यो हो, तँद्वारा, तँद्वारा। त्यसकारण परमेश्वरले उहाँले तपाईँ नि मलाई आशिष दिने सबै कुरोको जगमा चाहिँ नि यो वचनलाई राख्नुभयो। This is the foundation stone. हेर्नुहोस् है, यो चाहिँ नि धरातलको जग हो। तपाईँ नि म किन क्रिस्चियन भयौँ? तपाईँ नि मैले प्रभुलाई किन चाहिँ चिन्यौँ? प्रभुलाई पछ्याउने हामीले कहाँबाट चाहिँ यस्तो आशिष पायौँ? तपाईँ नि मेरो चर्च खडा हुने आशिष कहाँबाट आयो?
तपाईँ नि मेरो डिनोमिनेसन, चर्च, सङ्गति, सङ्गठन, समाज खडा हुने आशिष कहाँबाट आयो? तपाईँ नि म गिटार बोकेर हिँड्छौँ, प्रभुको भजन गाउँछौँ, प्रभुको भजन गाउने आशिष कहाँबाट आयो? तपाईँ नि म गिटार बोकेर हिँड्छौँ, गिटार बोक्ने आशिष कहाँबाट आयो? यहाँबाट आयो, यहाँबाट आयो। परमेश्वरले अब्राहमलाई भन्नु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यदि प्रभु येशू ख्रिस्ट अब्राहमको यो आशिषदेखि बाहिर जन्मिनु भएको भए थियो नि, तपाईँ नि म आशिष पाउने योग्यका हुने थिएनौँ। प्रभु येशू ख्रिस्ट यो आशिषको सिमानादेखि बाहिर जन्मिनु भएको भए, सुन्नुहोस् है, आज म तपाईँलाई किन भन्दैछु यो कुरा, यो सिमानादेखि बाहिर जन्मिनु भएको भएन नि हामी आशिषको हकदार हुने थिएनौँ। तर बडो मजाको आशिषित कुरो के छ भने यो आशिषभित्र, यो अभिषेकभित्र, यो करारभित्र नि प्रभु येशू ख्रिस्ट पनि पर्नुभयो। Why Lord Jesus came? प्रभु येशू ख्रिस्ट किन चाहिँ आउनुभयो भन्दाखेरि नि अब्राहमको यो कोखमा प्रभु येशू ख्रिस्ट आउनुभएको कारणले गर्दा प्रभु येशू ख्रिस्ट चाहिँ अब्राहमको यो करारलाई बोकिकन सबै कुलहरूलाई आशिष दिनको निम्ति आउनुभयो। प्रभु येशू ख्रिस्ट सबै कुलहरूलाई आशिष दिन आउनुभयो संसारका। धेरैपल्ट हामी यो कुरालाई, यो वचनलाई नि तपाईँको घरमा लेख्नुहोस्, यो वचनलाई तपाईँको घरमा लेख्नुहोस्, तपाईँको मण्डलीमा लेख्नुहोस्। हामी किन क्रिस्चियन भयौँ? हामी धेरैपल्ट Jesus, because of Jesus, because of Jesus एक पाटा मात्रै हो। हामी किन क्रिस्चियन भयो भने because of Abraham, त्यो अर्को पाटा हो। हजुर, पैसाको दुईवटा पाटा हुन्छ नि, एक पाटा मात्रै पैसा छ भने चल्दैन, एक पाटा मात्रै पैसा छ भने चल्दैन, पैसाको दुईटै पाटा हुनुपर्छ अनि चाहिँ चल्छ। पसलहरूमा मान्छेले दुईपट्टि यसो पल्टाएर हेर्छ, किनभने दुई पाटा छ भने मात्रै चल्छ, एक पाटा मात्रै पैसा छ भने चल्दैन। प्रभु येशू ख्रिस्ट चाहिँ अब्राहमको कुलमा आउनुभयो। किन आउनुभयो भन्दाखेरि चाहिँ परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको थियो, तँद्वारा मात्रै पृथ्वीको कुलहरूले अब आशिष पाउँछ, तँद्वारा मात्रै सबै नेपालीहरूले आशिष पाउँछ, सबै पहाडीहरूले, पहाडमा बस्ने जातिहरूले तँद्वारा मात्रै आशिष पाउँछ, because of you. त्यसले गर्दा हामी जति नै जे भने पनि, हामीले जति नै हाम्रो विचार, हाम्रो कुराहरू ठुल्ठुलो राखे पनि अन्तमा चाहिँ यो कुरा बुझ्नुपर्छ हामीले कि I am blessed because of Abraham. मलाई आशिष परमेश्वरले किन दिँदै हुनुहुन्छ भने अब्राहमको करारको कारणले गर्दा, तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछ। त्यसले गर्दा परमेश्वरले भन्नुभएको छ, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु, तँलाई सराप्नेहरूलाई म सराप्छु। परमेश्वरले सिधै कुरा भन्नुभएको छ। हामीलाई यो दिनमा नै धेरै रङ थियोलोजीहरू चर्चहरूमा सिकाइँदैछ, थुप्रो गलत कुराहरू मण्डलीहरूमा सिकाइँदैछ। तर म तपाईँहरूलाई एउटा आशिषको एउटा कुञ्जी, एउटा साँचोमा आज तपाईँहरूलाई दिँदैछु। इजरायललाई आशिष दिइरहनुहोस्, इजरायललाई ब्लेस गरिराख्नुहोस्, अब्राहमका सन्तानहरूलाई आशिष दिन नछोड्नुहोस्, इजरायलको लागि प्रार्थना गर्न नछोड्नुहोस्। हेर्नुहोस् है, किनभने नि परमेश्वरले यहाँ भन्नु भएन, हेर्नुहोस् है, इजरायल चाहिँ सही बाटोमा हिँड्दाखेरि अनि तैँले सही बाटोमा हिँड्दै गर्दा, इजरायल सही बाटोमा हिँड्दै गर्दा तैँले आशिष दिइस् भने चाहिँ तँ आशिषित हुन्छस् भनेको छैन। परमेश्वरले भन्नुभयो इजरायलले जस्तो सुकै गरोस्, जेसुकै गरोस्, तिमीहरूको जिम्मेवारी चाहिँ के हो? इजरायललाई आशिष दिने हो। Bless Israel. अब इजरायलको परमेश्वरसँग हिसाब किताब इजरायलले मिलाउँछ। धेरैपल्ट अहिले नि हाम्रो चर्चहरूमा एउटा के अरे एम्प्याथी भन्छ नि हजुर, अनि त्यो चाहिँ केले बिग्रेको भने नि हामीले के अरे सोसियल मिडिया के अरे मिडियामा हेर्दै गरेको भिडियोले नि धेरैजनाको मनलाई तपाईँ अनि मेरो विचारलाई, विचारधारालाई परिवर्तन गरिदिएको छ। त्यो विचारधारा चाहिँ कसरी परिवर्तन गरिदिएको छ भने तपाईँले कतिजनाले न्युजहरू हेर्नुहुन्छ, समाचार कतिजनाले घरमा हेर्नुहुन्छ? हजुर, घरमा कति होइन, हात उचाल्नुहोस् त। तपाईँले कतिजना समाचार हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, हजुर, न्युजहरू हेर्नुहुन्छ? तपाईँले के देख्नुहुन्छ यहाँ छ? हजुर, तपाईँले के देख्नुहुन्छ? पलिस्तीको सानसानो नानीहरू मारेको, पलिस्तीको हस्पिटलहरू भत्काइदियो अरे इजरायलले, पलिस्तीहरूलाई यो गरे अरे, ह्यान गरे अरे, त्यान गरे अरे, पलिस्तीहरूको घरहरू भत्काइदियो अरे, पलिस्तीहरू बिमारी लिएर जाँदै गर्दा सब यस्तो डरलाग्दो एउटा के भन्ने एउटा षड्यन्त्र रचेर अहिले अमेरिकामा हार्वर्ड जस्तो युनिभर्सिटीमा, कोलम्बिया जस्तो युनिभर्सिटीहरूमा यति तीव्र प्रकारले प्रो प्यालेस्टाइनियन मुभमेन्ट, प्यालेस्टाइनहरूलाई सपोर्ट गर्ने मुभमेन्टले यति डरलाग्दो तुल पक्रेको छ। सुन्नुहोस् है, यहुदी नानीहरू, यहुदी स्टुडेन्ट्सहरू त्यहाँको कलेजमा जान पाइराखेको छैन। अमेरिकाको कुरा गर्दैछु। आज म के कुरा भन्न चाहन्छु भने नि, परमेश्वरले अमेरिकालाई त्यति बेलासम्म मात्रै आशिष दिनुहुन्छ जबसम्म अमेरिका चाहिँ इजरायलसँग लागिबस्छ। इजरायललाई जबसम्म अमेरिकाले आशिष पुर्याउँछ तबसम्म अमेरिका आशिषित हुन्छ। किनभने नि तपाईँले हेर्नुभयो भने जेरुसलेम भन्ने शब्द तपाईँले जब देख्नुहुन्छ, जेरुसलेमको बिचमा मुटुमा के छ? युएसए छ। हजुर, तपाईँले जेरुसलेम अक्षर हेर्नुभयो भने तपाईँले JERUSA त्यसपछि LEM, त्यसले गर्दा युएसए अमेरिका चाहिँ नि इजरायलभित्र लुकेको छ। अमेरिकाको अस्तित्व चाहिँ नि इजरायलभित्र लुकेको छ। तर अमेरिकाले यो दिनहरूमा इजरायललाई के गर्दैछ भने नि एबन्डन गरेको छ, छोडिदिएको छ इजरायललाई। सुन्दै हुनुहुन्छ तपाईँहरूले? हजुर, हिजो अस्ति 14 तारिक मेमा के भयो? इजरायलको 76औं वर्षगाँठ भयो, 76th anniversary of the formation of the nation of Israel. Israel देश भएको चाहिँ 76औं वर्ष भयो। 1948 14 मेमा इजरायलले स्वतन्त्रता पाएको, इजरायल एउटा देश भनिकन घोषणा गरिएको हो। अनि अस्ति 14 तारिक चाहिँ 76औं। अनि अमेरिका देश बनिएको कति हो? 1776। अमेरिका पनि 1776मा नै अमेरिका पनि देश बनिएको हो। त्यसले गर्दा 76 76 हेर्नुहोस् है, अमेरिका चाहिँ नि जबसम्म, अब तपाईँ जतिजना अमेरिकामा हुनुहुन्छ यो कुरा सुन्नुहोस्, तपाईँको डलरलाई नि परमेश्वरले त्यति बेलासम्म त आशिष दिनुहुन्छ जबसम्म तपाईँ इजरायलसँग जोडिनुहुन्छ। तपाईँको आर्थिक कुरामा तपाईँको नेसनलाई आज अमेरिकाको लागि एउटा चेतावनी छ, God will only bless you as long as you stand with Israel. हिजो अस्ति अमेरिकाको राष्ट्रपति जो बाइडेनले के भन्यो भने नि, अब हामी इजरायललाई सहायता गर्ने छैनौँ, इजरायललाई सहायता गर्ने छैनौँ। त्यसको अगाडि केही हप्ता अगाडि इजरायललाई इरानले आक्रमण गर्यो। 200वटा भन्दा बढी ड्रोनहरू अनि सयौँको सङ्ख्यामा मिसाइलहरू इरानले अमेरिका के अरे इजरायलतिर हिर्काइ पठायो। अनि इजरायलतिर त्यो मिसाइल हिर्काइ पठाउँदाखेरि इजरायललाई त्यो मिसाइलहरू सबै इजरायलमा आएर चाहिँ पड्केको भए, त्यो ड्रोनहरू सबै इजरायलमा आएर पड्केको भए चाहिँ इजरायल तहस नहस हुन्थ्यो। तर अमेरिकाले हस्तक्षेप गर्यो अनि जोर्डनले हस्तक्षेप गर्यो अनि दुईवटा देश मिलिकन अनि इजरायल तिनवटा देश मिलिकन ती मिसाइलहरूलाई, ती ड्रोनलाई चाहिँ आकाशमै पड्काइ पठायो, जसले गर्दा चाहिँ त्यो ड्रोन र त्यो मिसाइलहरू इजरायलमा पस्नु पाएन, त्यो चाहिँ आकाशमै पड्क्यो अनि इजरायल बाँच्यो। तर यस्तो घरिघरि भइबस्छ भन्ने अब अमेरिकाले घरिघरि सहायता गरिरहने ठाउँ छैन। अब अमेरिकाले के भन्यो भने we will not help. अनि अमेरिकाले के भन्दैछ भने इजरायलले चाहिँ अब गाजामा नजानु, गाजामा चाहिँ हमासको अब के अरे एउटा के भन्नु एउटा गढी हमासको एउटा गढी चाहिँ अझै बाँकी छ। 4 बटालियन हमासको सेनाहरू, हमासको आतङ्कवादीहरू चाहिँ त्यहाँ लुकेर बसेको छ। अनि हमास चाहिँ कसरी लुकेर बस्छ भन्दाखेरि चाहिँ नि, हमासले जहिले पनि आफ्नोभन्दा माथि अगाडिपट्टि चाहिँ कसलाई लाउँछ? सानसानो नानीहरूलाई लाउँछ। सानसानो नानीहरू, आमाहरू, बिमारीहरू, घाइतेहरू, रोगीहरू, वृद्ध अवस्थाकोहरू, त्यस्तोहरूलाई चाहिँ अगाडि लाउँछ। अनि पछाडि बसेर चाहिँ यिनीहरूले आक्रमण गर्छ। यो चाहिँ पलेस्तीहरूको जहिले पनि यिनीहरूको के हो, यिनीहरूको षड्यन्त्र हो। अनि धेरैजना क्रिस्चियनहरूले यो भिडियोहरू हेर्छ। यो भिडियोहरू हेरेर बिचरा पेलेस्टिनहरू, ओ इजरायलले गल्ती गरेछ, इजरायलले गल्ती गरेछ, बिचरा पेलेस्टिनहरू हेर्नु त कस्तो माया लाग्दो भइरहेछ, हेर्नुहोस् है। त्यसले गर्दा हामीले भिडियो हेर्दा पनि होसियार हुनुपर्छ, किनभने यसले तपाईँको मस्तिष्कलाई भ्रममा पारिदिन्छ, यसले तपाईँको सोच्ने तरिकालाई गलत बनाइदिन्छ। मैले एकजना पास्टर बाउले प्रचार गर्दै गरेको सुने कि इजरायलले जे गर्दैछ गल्ती गर्दैछ, किन भनेर मैले सोद्धाखेरि चाहिँ के भन्यो, भिडियोहरू हेर्नुहोस्, पलेस्तीनको नानीहरूलाई हमासले चाहिँ नि तिनीहरूलाई चाहिँ सिल्ड, ह्युमन सिल्ड भन्छ, वारको भाषामा, लडाइँको भाषामा ह्युमन सिल्ड भन्छ। ह्युमन सिल्ड भनेको चाहिँ अब उनीहरूलाई अगाडि राखेर के गर्दैछ, आक्रमण गर्दैछ। अनि जब इजरायलले काउन्टर अफेन्सिभ गर्छ, जब इजरायलले उनीहरूको सामना गर्छ, तब घाइते को हुन्छ? नानीहरू हुन्छ, बच्चाहरू घाइते हुन्छ, आमाहरू घाइते हुन्छ। अनि त्यो भिडियो चाहिँ संसारभरि देखाउँछ, लु इजरायलले यसो गर्यो हेर्नुहोस् है। अनि डल्लै संसार, सारा संसार मिलिकन चाहिँ इजरायलको अगेन्स्टमा एउटा प्रोपोगेन्डा, एउटा षड्यन्त्र चलाइराखेको छ। म तपाईँलाई यो कुरा किन भन्दैछु भने नि, अबको दिनमा इजरायल एक्लै हुँदै जाँदैछ, एक्लै हुँदै जानेछ। यो चाहिँ अगमबानी पुरा हुनुपर्छ। इजरायल एक्लै हुँदै जान्छ। अनि रसिया र चाइनाले पनि इजरायलले के भन्यो भने, तैँले चाहिँ, तिमीहरूले चाहिँ के गर्छैन, अब तिमीहरूले चाहिँ गाजामा तिमीहरूले हस्तक्षेप नगर्नु, अब गाजामा गएर चाहिँ हमासको त्यो गढीलाई चाहिँ तिमीहरूले नभत्काउनु भनेर भन्दैछ। हेर्नुहोस् है। तर आज म तपाईँलाई भन्छु, इजरायल चाहिँ जानै पर्छ, इजरायलले गाजालाई आक्रमण गर्नै पर्छ। इजरायलले त्यो हमासको रहेको गढी छ नि, त्यो गढी चाहिँ तहस नहस पार्नै पर्छ। सदाको लागि हमासलाई खत्तम पार्नुपर्छ इजरायलले। इजरायलको लागि अरू उपाय छैन। धेरैपल्ट हामी के भन्छौँ, वार रोकिनुपर्छ, वार रोकिनुपर्छ, होइन। तर यो वारको एउटा निष्कर्षमा पुग्नु हो भने परमेश्वरले इजरायललाई के भन्दै हुनुहुन्छ, तिमीहरूको शत्रुलाई चाहिँ म खत्तम पार्छु। हमास भन्ने जुन शब्द छ, यो शब्द चाहिँ बाइबलमा छ, तपाईँलाई थाहा छ कि छैन? हजुर, उत्पत्ति 6 अध्यायको 11, उत्पत्ति 6 अध्यायको 11 तपाईँले पढ्नुभयो भने परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो भनेको छ। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो भनेको छ। यो उपद्रव भन्ने शब्द छ नि, यो उपद्रवलाई चाहिँ अङ्ग्रेजीमा भाइलेन्स अनि हिब्रूमा चाहिँ हमास भनेको छ। हिब्रूमा यसको सोझो अर्थ हुन्छ हमास। अनि मलाई अचम्म लाग्यो, यो हमास भन्ने जुन सङ्गठन छ, यिनीहरूले पनि हिब्रू शब्द नै लिएछ, यिनीहरूले अरबिक शब्द लिएन रहेछ। हेर्नुहोस् है, परमेश्वरले नि इतिहासमा यसरी कुरा राखिदिनु भएको हुन्छ। यो हमासको अर्थ नै हो उपद्रव। अनि जबसम्म यो हमास रहन्छ नि, इजरायलको विरुद्धमा उपद्रव बढी नै रहन्छ। डल्लै पृथ्वी चाहिँ हमासले भरिएको थियो भनेको छ। डल्लै पृथ्वी चाहिँ हमासले भरिएको थियो। हेर्नुहोस् है, सुन्नुहोस् है, आज म तपाईँलाई यो कुरा, हमासको अर्थ चाहिँ भाइलेन्स। डल्लै पृथ्वी हमासले भरिएको थियो। अनि तर यो बिचमा, यो हमासको झुन्डको बिचमा, उपद्रवले भरिएको बिचमा, यो भाइलेन्सले भरिएको बिचमा चाहिँ को थियो? नोआ अनि उसको सन्तानलाई परमेश्वरले धर्मी भेटाउनु भयो। केले गर्दा धर्मीहरूको एउटा यो जमातलाई परमेश्वरले तयार पार्दै हुनुहुन्छ। अनि यो झुन्ड, यो आतङ्कवादसँग, यो व्यक्तिहरूसँग इजरायल चाहिँ हमेसाको लागि लडाइँ गर्नु अब जानुपर्छ। अनि यो बेटालियनलाई चाहिँ तहस नहस पार्नै पर्छ। इजरायलकोमा अरू उपाय पनि छैन। अनि संसारले के भन्दैछ भने हामी तिमीहरूलाई अब सहायता गर्दैन। राष्ट्रले के भन्दैछ, हामी तिमीहरूलाई के गर्दैन, सहायता गर्दैन। इजरायलले के भने, के अरे अमेरिकाले के भनिसक्यो भने हामी तिमीहरूलाई हतियारहरू सप्लाई गर्दैन, हतियारहरू अब हामी तिमीहरूलाई दिँदैन। हेर्नुहोस् है। अनि इरानले चाहिँ के गर्दैछ, हेजबुल्ला भन्ने जुन आतङ्कवादी छ अनि हौथी भन्ने रेबल्स जो आतङ्कवादीहरू छ, यिनीहरूलाई हात हतियार सप्लाई गरेर इजरायलमाथि आक्रमण गरेको गरेकै गरेको गरेको, अस्तिको दिन पनि आक्रमण गर्यो, हिजो पनि आक्रमण गर्यो। हरेक दिन इजरायलमा लडाइँ भइराखेको छ। इजरायलको आर्थिक अवस्था डुबेर तल पुगिसक्यो। मलाई थाहा छैन इजरायलमा काम गर्ने हाम्रो मेरो प्यारो प्यारो बहिनीहरू, नानीहरू, छोराछोरीहरू कतिजनाले स्यालेरी पाउँदैछ त्यो पनि थाहा छैन मलाई। हजुर, स्यालेरी दिँदैछ कि छैन त्यो पनि थाहा छैन। तर म तपाईँलाई एउटा कुरा भन्दैछु, तपाईँहरू यति साह्रो आशिषित ठाउँमा यो दिनहरू उभिराख्नु भएको छ। अहिले हामी हेर्दै जान्छौँ तपाईँहरूको जीवनमा परमेश्वरले किन ठुलो भाग आशिष खन्याउँदै हुनुहुन्छ भन्ने कुरा हेर्नुहोस् है। अनि रसिया चाइनाले के भन्दैछ इजरायललाई, त अगाडि बढ्ने छैनस्, अगाडि नबढ भनेर इजरायललाई भन्दैछ। तर इजरायलले भन्दैछ हामी अगाडि बढ्नै पर्छ, हामी जानै पर्छ। भारतले 3-4 दिन अगाडि मात्रै इजरायलको लागि हात हतियार भारतबाट पठाएको थियो। अनि जुन चाहिँ हात हतियार चाहिँ पानी जहाजमा गएर चाहिँ स्पेनको के अरे बन्दरगाहमा एकछिन बिसाएर चाहिँ स्पेनको बन्दरगाहबाट तेल हालेर त्यहाँदेखि खानेकुराहरू सबै प्रयोजनहरू हालेर चाहिँ त्यहाँदेखि चाहिँ हाइफा, इजरायलको हाइफाको बन्दरगाहमा जानुपर्ने के अरे स्पेन र पोर्टुगलले पनि दिएन। उनीहरूले के भन्ने, हामी इजरायललाई सहायता गर्दैनौँ, हामी इजरायललाई सहायता गर्दैनौँ। हेर्नुहोस् है, अहिले संसारको मानचित्रमा हेर्दै गयो भने इजरायल एक्लो हुँदैछ। संयुक्त राष्ट्र सङ्घमा इजरायललाई दोस्याउने कुरा भइराखेको छ। अनि संसारले चाहिँ पलिस्तीहरू अनि ठुल्ठुलो मिडिया, अब यस इजरायलको विरुद्धमा ठुल्ठुलो मिडियाहरू लागेको छ। एकदमै अरबौँ खरबौँ डलर खर्च गरेर मिडियाले इजरायलको विरुद्धमा प्रोपोगेन्डा चलाइराखेको छ। ठुल्ठुलो टेलिभिजन स्टेसन्सहरूले इजरायलको विरुद्धमा आवाज बुलन्द गरिराखेको छ, आवाज हल्ला फैलाइराखेको छ। अनि संसारको मान्छेहरू अनि हामी क्रिस्चियनहरू पनि भर्मेर यो कुरोलाई हामीले सही भनेर देखिराखेका छौँ। तर इजरायललाई कहाँ साह्रो परिरहेको छ, कसरी इजरायल सताइँदैछ, कसरी एक्लो बनाइँदैछ, हामीले त्यसको बारेमा वास्ता गरेका छैनौँ। तर परमेश्वरले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई एक्लो छोड्दिनँ। एजिकेल 37 अध्यायमा परमेश्वर भन्नुहुन्छ, बेसीहरूमा तिमीहरू हाड जस्तो लडिराखेका छौ, बेसीहरूमा तिमीहरूलाई सहायता गर्ने कोही छैन। परमेश्वरले एजिकेललाई पठाउनु भयो अनि भन्नुभयो, के तँबाट एउटा राष्ट्र खडा हुन सक्छ, एउटा सेनाहरूको दल खडा हुन सक्छ? आशा नभएको त बेसीमा हाड जस्तो जम्मा भएको छस्। अनि परमेश्वरले अगमबानी बोल्न लाउनु भयो अगमवक्ताहरूलाई। अनि जब अगमवक्ता एजिकेलले अगमबानी बोले, त्यो हाडहरू जोडिन थाल्यो, मांसपेशीहरू देखा पर्न थाले, नसारमा रगत बग्न थाल्यो, जीवन फर्केर आयो। परमेश्वरले चारै दिशाबाट बतासलाई ल्याउनु भयो, बतास त्यो हाडहरूमाथि बग्न थाले, त्यो के अरे त्यो शरीरमाथि बग्न थाले। अनि के भयो? एउटा ठुलो सेना खडा भयो, ठुलो सेना खडा भयो। यो लास्ट डेजमा, यो समयहरूमा पनि परमेश्वरले त्यस्तै गर्न लाग्नुभएको छ। इजरायलको विरुद्धमा उभिने जुनै पनि राष्ट्र किन नहोस्, त्यो राष्ट्र पतन भएर जान्छ। यो अगमबानी बोल्दै जाँदा म अमेरिकाको लागि यो कुरा देख्दैछु। अब केही समय मात्र छ, केही वर्षहरू मात्र छ, अमेरिकाको नि पैसा रुपियाँ नि, अमेरिकाको पैसाको मूल्य संसारमा यति डरलाग्दो पाराले घट्नेछ, यति डरलाग्दो पाराले। अमेरिकाको पैसा देख्दा नि हामी पूर्वको देशको मान्छेहरू हाँस्छौँ। अब अहिलेको दिनसम्म तपाईँ डलर भन्दाखेरि राल चुइहाल्छ होला होइन?
हजुर, डलर भन्दाखेरि हजुर। तर अब यस्तो समय आउँदैछ हेर्नुहोस् है, जब पनि अमेरिकाको पैसाको केही पनि मूल्य हुँदैन, मूल्य हुँदैन। त्यो रद्दी कागजको टुक्राहरू जस्तै हुन्छ जो जलाइने योग्यको हुन्छ। अनि त्यो दिन संसारमा डरलाग्दो प्रकारले आर्थिक प्रलय आउँछ, आर्थिक कुराको प्रलय आउँछ। त्यो प्रलयबाट बाँच्नको निम्ति परमेश्वर, मैले धेरैपल्ट प्रचार गरिसकेको छु, त्यो प्रलयबाट बाँच्नको निम्ति म तपाईँलाई सल्लाह दिन्छु, सुन किन्नुहोस्, सुन किनेर राख्नुहोस्। ल, यो कुराहरू यहाँ भइराखेको छ। अनि यो लथालिङ्ग अवस्थामा परमेश्वरले के देखाउँदै हुनुहुन्छ भने नि, यो लथालिङ्ग अवस्थामा, भताभुङ्ग भइराखेको अवस्थामा नि परमेश्वरले इजरायललाई पुनः स्थापना गर्नुहुन्छ। इजरायलसँग जोडिने मान्छेहरूलाई परमेश्वरले पुनः स्थापना गर्नुहुन्छ। नेहेमियाको समय परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ। नेहेमियाको समयमा नि यरूशलेम लथालिङ्गै भएको थियो। यरूशलेमको बारेमा वास्ता गर्ने कोही पनि थिएन। यरूशलेम एक्लो छोडिएको थियो। तर परमेश्वरले नेहेमियाको हृदयमा बोल्नुभयो, परमेश्वरले एज्राको हृदयमा बोल्नुभयो, परमेश्वरले त्यति बेलाको मानिसहरूको हृदयमा बाँचेका रेमनेन्टको हृदयमा परमेश्वर बोल्नुभयो। अनि परमेश्वरले साइरस राजाको हृदयमा परमेश्वर बोल्नुभयो। अनि ती राजाको हृदयमा परमेश्वर बोल्दै गर्नुहुँदाखेरि अनि एउटा बाटो तयार भयो। त्यति बेला इजरायलको लागि राम्रो समय थिएन भन्छ। उनीहरूले त्यो मन्दिरलाई निर्माण गर्दै गर्दा, उनीहरूले भत्केको त्यो पर्खाललाई बनाउँदै गर्दा एउटा हातमा तरवार थियो भने अर्को हातमा के अरे त्यो पर्खालहरू बनाउने कामहरू उनीहरूले गरिराखेको थियो। उनीहरू युद्ध गर्दै कहिले शत्रुले आक्रमण गर्छ, कहिले चाहिँ लडाइँ हुन्छ भनिकन बडो डरलाग्दो अवस्थामा, लडाइँको अहिलेको समयमा भन्नु हो भने मिसाइल पड्किँदै गर्दाखेरि, ड्रोन पड्किँदै गर्दाखेरि, चारैतिर गोलाहरू झर्दै गर्दाखेरि, चारैतिर लथालिङ्गै हुँदै गर्दाखेरि नि उनीहरूले मन्दिर बनाउँदै थिए, उनीहरूले यरूशलेमलाई पुनः स्थापित गर्दै थिए। भत्किएको पर्खालहरूलाई परमेश्वरले स्थापित गर्दै हुनुहुन्थ्यो। तपाईँहरू जतिजना इजरायलमा हुनुहुन्छ, तपाईँको जीवनमा यो कुरा म भन्न चाहन्छु, यो अगमबानी बोल्न चाहन्छु। यो समयहरूमा नि तपाईँको जीवनलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ। यो समयमा परमेश्वरले तपाईँको जीवनलाई स्थापित गर्दै हुनुहुन्छ। तपाईँहरू धेरैजनाको जीवनमा नि परमेश्वरले तपाईँलाई यो दिनमा नि त्यो ठाउँमा इजरायललाई बनाउने, पुनः स्थापना गर्ने, सानो मात्रामा तपाईँले भन्नुहुन्छ मैले सानो मात्रामा मात्रै सहायता गरेँ, हेर्नुहोस् है, सानो मात्रामा मात्रै मैले सहायता गरेँ भन्दै हुनुहुन्छ होला। होइन, परमेश्वर भन्नुहुन्छ यस्तो अवस्थामा तैँले गरेको सहायता चाहिँ इजरायलको लागि ठुलो गनिनेछ। म विशेष गरी आज धन्यवाद दिन चाहन्छु। इजरायलको लागि हामीले भेटी उठाएका थियौँ, अनि तपाईँहरू धेरैजनाले भेटी दिनुभयो। हामीले इजरायलमा पठायौँ, हेर्नुहोस् है, हामीले इजरायलमा एउटा सेवकाईलाई पठायौँ जो चाहिँ अहिले गाजामा उहाँहरू सेवकाई गर्दै हुनुहुन्छ, गाजामा सेवकाई गर्दै हुनुहुन्छ। अनि मैले यता बोलाएको थिएँ, तर इजरायल गभर्मेन्टले उहाँहरू एकदमै एकदमै के भन्नु, एउटा शत्रुहरूको ऱ्याडरमा परेको कारणले गर्दा, शत्रुले मार्क गरेको कारणले गर्दा उहाँहरूलाई संसारमा हिँड्ने, यात्रा गर्ने सरकारले अनुमति दिनु सकेन। त्यसकारण उहाँहरू आउनु सक्नु भएन। तर उहाँले सेवकाई गर्दै हुनुहुन्छ, सेवकाई गर्दै हुनुहुन्छ। यसकारण तपाईँहरू जतिजना हुनुहुन्छ इजरायलको लागि प्रार्थना गर्नुहोस्। तपाईँहरू जान सक्नुहुन्न, हामी जान सक्दैनौँ इजरायलमा घरिघरि, प्रार्थना गर्नुहोस्। इजरायलसँग तपाईँ जो जोडिन चाहनुहुन्छ, ब्लेस अब्राहम, किनभने तपाईँले आशिषको सहभागी तपाईँ हुनुहुन्छ। कतिजना क्रिस्चियन हुनुहुन्छ यहाँ हात हल्लाउनुहोस् त? कतिजना क्रिस्चियन हुनुहुन्छ हात हल्लाउनुहोस् त? तपाईँ क्रिस्चियन हुनुभएको छ अब्राहमको कारणले गर्दा। तपाईँ क्रिस्चियन हुनुभएको छ, तपाईँले येशूलाई चिन्नुभयो अब्राहमको कारणले गर्दाखेरि। किनभने परमेश्वरले अब्राहमलाई भन्नुभयो, अघि हामीले पढ्यौँ, तँमा नै पृथ्वीको सबै राष्ट्रहरूले आशिष पाउनेछ। तपाईँ जुन ठाउँमा जस्तो संसारको जुनै कुनामा पनि होला, यो प्रतिज्ञालाई कहिले पनि नबिर्सिनुहोस्। परमेश्वरको करार आजको दिन पनि जिउँदो छ। हरेक नेपाली बाँच्दै गर्दाखेरि, हरेक नेपालीले बप्तिस्मा लिँदै गर्दाखेरि, हरेक पहाडीले प्रभु भोज लिँदै गर्दाखेरि, हरेक पहाडीले प्रभुलाई ग्रहण गर्दै गर्दा अब्राहमको आशिषसँग ऊ जोडिँदै गरेको हुन्छ। तपाईँ नि मैले बप्तिस्मा लिँदै गर्दाखेरि हामी अब्राहमको आशिषसँग जोडिँदै थियौँ। तपाईँ अनि मैले प्रभु भोज लिँदै गर्दा हामी अब्राहमको आशिषसँग जोडिँदै गरेका हुन्छौँ। तपाईँ अनि मैले प्रभुलाई ग्रहण गर्दै गर्दा हामी अब्राहमको आशिषसँग जोडिँदै थियौँ, जुन आशिषले भन्छ तँद्वारा नै पृथ्वीको जातिहरूले आशिष पाउनेछ। हामी नेपाली जाति अब्राहमको कारणले गर्दा आशिषित भएका छौँ। त्यसले गर्दा अब्राहमलाई सराप्नु मिल्दैन। त्यसले गर्दा अब्राहमको छोराछोरीलाई सराप्नु मिल्दैन। त्यसकारण अब्राहमको सन्तानको विरुद्धमा अनाप शनाप बोल्नु हामीलाई मिल्दैन। परमेश्वरले भन्नुभएको छ, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु। त्यसकारण अब्राहमको विरुद्धमा हामीले मन परी बोल्नु मिल्दैन। हामीलाई थाहा छैन भने चुप लागेर बस्नुपर्छ। हेर्नुहोस् है, don't curse, सरापको शब्दहरू ननिकाल्नुहोस्। षड्यन्त्र रचेर बनाइएको भिडियोहरूलाई सेयर नगर्नुहोस्। म तपाईँलाई यो पनि एउटा चेतावनी दिन्छु, तपाईँहरू परमेश्वरको दण्डको भागीदारीमा पर्दै हुनुहुन्छ, दण्डको भागीदारीमा पर्दै हुनुहुन्छ। किनभने यो जुन भिडियोहरू पनि तपाईँले देख्नुहुन्छ, 95% भिडियो चाहिँ तपाईँले पहिलाउँदै पहिलाउँदै कसले चाहिँ सेयर गरेको भनेर जानुभयो भने तपाईँले परिस्थिति भेटाउनुहुन्छ, परिस्थितिहरू भेटाउनुहुन्छ। हेर्नुहोस् है, जो बाइडेन अमेरिकाको राष्ट्रपति धरी डरायो, पलिस्तीले अमेरिकाभरि प्रोसेसन गरिराखेको छ, मुभमेन्ट गरिराखेको छ, कलेज क्याम्पसहरू युनिभर्सिटीहरू बन्द गरिराखेको छ। कसरी भयो भन्दाखेरि चाहिँ नि भिडियो हेरेर, कसरी भयो भन्दाखेरि चाहिँ यो न्युजहरू सुनेर। हेर्नुहोस् है, जबकि वास्तविक कुरा यो होइन, वास्तविक कुरा यो होइन। त्यसकारण हामीले आज मिडियाहरू हेर्दा पनि एकदम होसियार हुनुपर्छ। प्रिय, म तपाईँहरूलाई आज एउटा कुरा भन्न चाहन्छु, इजरायलको लागि प्रार्थना गर्न नबिर्सिनुहोस्। तपाईँहरू जतिजना इजरायलमा हुनुहुन्छ, इजरायलमा भएका तपाईँका परमेश्वरको अब्राहमका सन्तानहरूलाई दिलो ज्यानले सहायता गर्नुहोस्। Bless them, bless them. अनि तपाईँले भन्नुहोस्, प्रभु म तपाईँको दास अब्राहमलाई आशिष दिँदैछु, ब्लेस गर्दैछु, ब्लेस गर्दैछु। अनि यो हुँदै जाँदा नि तपाईँको मण्डलीमा, तपाईँको परिवारमा आशिष परमेश्वरले खन्याउँदै गर्नुभएको म देख्दैछु। हामी जतिजना प्रार्थना गर्छौँ, तपाईँ जतिजना इजरायलको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको लागि पनि परमेश्वरले के गर्दै हुनुहुन्छ? आशिष खन्याउँदै हुनुहुन्छ। अब आशिष हुनु भनेको के हो? तँ चाहिँ आशिषको कारण हुन्छस्। यो आशिष चाहिँ नि पहिलो जन्मिएको आशिष हो। Birth right, blessing of the first born, पहिलो जन्मेको आशिष हो भनिकन म भन्छु। अब यो आशिष तपाईँले अब वचन बुझ्नुहुन्छ है, अब राम्रोसँग सुन्नुहोस् है, यो चाहिँ सबैको लागि हो। यो आशिष चाहिँ पहिलो जन्मेको आशिष। अनि तपाईँ चाहिँ कसरी पहिलो जन्मेको हुनुहुन्छ? इजरायल जब जन्मियो, इजरायलले चाहिँ कस्तो गर्यो? इजरायलले चाहिँ अरू मानिसहरूलाई हेरे, अरू जातिहरूलाई हेरे, अनि अरू जातिहरूलाई हेरेर तिनीहरूको दस्तुरहरू, तिनीहरूको तरिकाहरू, तिनीहरूको ढाँचा, तिनीहरूको जीवनशैलीलाई इजरायलले अपनाउने कोसिस गरे। तर परमेश्वरले कहिले पनि यस्तो चाहनु भएको थिएन। परमेश्वरले अब्राहमलाई निकाल्दै गर्दा के भन्नुभयो भने नि, संसारले तँलाई हेर्छ, संसारले तँलाई हेर्छ, अनि तँद्वारा चाहिँ संसार आशिषित हुन्छ, तँद्वारा चाहिँ संसारले सिक्छ, तँद्वारा चाहिँ संसारले धार्मिकता सिक्छ, तँद्वारा चाहिँ संसारले मलाई देख्छ, तँद्वारा चाहिँ संसारले मेरो महिमालाई देख्नेछ, तँद्वारा चाहिँ संसारले मेरो भलाइलाई देख्नेछ, मेरो हृदयलाई देख्नेछ। तर इजरायलले चाहिँ के गरी पठायो भने नि, जहिले पनि इजरायलले चाहिँ अरू जातिलाई हेरिबस्यो, हामीलाई कसले डोर्याउँछ, कसले के गर्छ र हामी पनि गरौँ, कसले के गर्छ र हामी पनि गरौँ, कसले के गर्छ र हामी पनि गरौँ, कसले के पूजा गर्छ र हामी पनि त्यसरी नै गरौँ, कसको आइडिया चोरौँ, कसको तरिका अपनाऊ। तर परमेश्वरले नि इजरायललाई कहिले पनि त्यस्तो बनाउन चाहनुभएको थिएन। परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूले चाहिँ मलाई हेर, अनि संसारले चाहिँ तिमीहरूलाई हेर्छ। हेर्नुहोस् है, इजरायलले हेर्नुपर्ने चाहिँ परमेश्वरलाई थियो। आज हाम्रो मण्डलीहरूको नक्सा कस्तो छ? तपाईँको जीवन कस्तो छ? कसलाई हेरेर तपाईँ जिउँदै हुनुहुन्छ? परमेश्वरलाई हेरेर जिउँदै हुनुहुन्छ कि संसारको ढाँचालाई हेरेर जिउँदै हुनुहुन्छ? यो लास्ट डेजमा नि, यो अन्तिम दिनहरूमा नि संसारको ढाँचालाई हेरेर जिउनेहरू चाहिँ नि बडो ठुलो गडबडी अनि पतनमा जानेछ, पतनमा जानेछ। म तपाईँलाई एउटा कुरा भन्छु। अघि दिउँसो मात्र म र मेरो श्रीमती हामी बाइबल अध्ययन गर्दै थियौँ। अनि बाइबल अध्ययन गर्दै जाँदाखेरि नि तपाईँले प्रकाशित वाक्य 7 अध्यायमा पुग्नुभयो भने नि, प्रकाशित वाक्य 7 अध्यायमा तपाईँले पढ्नुभयो भने नि, तपाईँले त्यहाँ नि दानको कुललाई भेटाउनुहुन्न। हरेक कुलबाट परमेश्वरले 12,000 12,000 12,000 12,000 12,000 छान्नु भएको छ, चुन्नु भएको छ। उहाँको अन्तिम दिनमा एउटा स्पेसल काम, विशेष कार्य गर्नुको निम्ति चाहिँ हरेक इजरायलका कुलहरूबाट 12,000 12,000 गरिकन 1,44,000 परमेश्वरले छान्नु भएको छ। तर त्यो 1,44,000मा तपाईँले दानको कुललाई भेटाउनुहुन्न। छैन, दानको कुल हरायो, दानको कुल हरायो। अनि म र मेरो श्रीमती हामीले बाइबल अध्ययन गर्दै थियौँ, दानको कुल कसरी हरायो, कहाँ गयो दानको कुल? छैन त्यहाँ। के भयो दानको कुल? याकुबका 12 छोराहरूमा दानको नाम छ कि छैन? छ, छ, छ। तर के भयो दानको कुल कहाँ हरायो? हेर्नुहोस् है, भन्दाखेरि तपाईँले बाइबल अध्ययन गर्नुभयो भने तपाईँले के भेटाउनुहुन्छ भने नि, जब यहोशूले इजरायलहरूलाई प्रतिज्ञाको देशमा गइकन प्रतिज्ञाको भूमि जिम्मा दिए, प्रतिज्ञाको भूमिलाई बाँडे, दानको कुलको भूमि चाहिँ कहाँ पर्यो? भूमध्य सागरको छेउछाउ, मेडिटेरेनियन सी, भूमध्य सागरको छेउछाउमा दानको लागि जग्गाको भाग चाहिँ त्यहाँ पर्यो। लेवीहरूले त भाग पाएन, लेवीहरूको भाग चाहिँ परमप्रभु नै हुनुहुन्थ्यो। तर दानको कुलले चाहिँ त्यो ठाउँमा के अरे भाग पायो। अनि त्यो ठाउँ चाहिँ कस्तो खालको भाग थियो भने चाहिँ त्यहाँ चाहिँ युद्ध भइबस्थ्यो, युद्ध भइबस्थ्यो। त्यहाँ चाहिँ अमोरीहरूले आएर आक्रमण गरिबस्थ्यो, त्यहाँ चाहिँ कनानीहरू आएर आक्रमण गरिबस्थ्यो। अनि उनीहरूलाई त्यो ठाउँ मन परेन। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई जुन ठाउँमा राख्नु भएको छ नि, त्यो ठाउँबाट तपाईँलाई युद्ध हुँदैछ भनेर तपाईँ भाग्ने कोसिस गर्दै हुनुहुन्छ भने नि होसियार, होसियार। If there is battle in your life, तपाईँको जीवनमा लडाइँ हुँदैछ अनि त्यो लडाइँबाट नि तपाईँ उम्किने, आफै उम्किने कोसिस गर्दै हुनुहुन्छ भने, तपाईँले आफ्नै बाटो बनाउने कोसिस गर्दै हुनुहुन्छ भने, सर्टकट भन्छ नि हजुर, हामीलाई धेरैपल्ट सर्टकट क्रुसमा जानु मन पर्दैन। शैतानले त्यही कुरो लिएर आउँछ। शैतानले प्रभु येशू ख्रीष्टलाई भने तपाईँ यत्रो दुःख गरेर क्रुसमा आमामामामा दुःख गर्दै गाली निन्दा सहेर यत्रो मामा थुकाइ पीडाइ कष्ट सहेर आफ्नै साथीभाइले तपाईँलाई इन्कार गरेर रोमी सिपाहीहरूको लात घुसा सहँदै कोर्राको प्रहार सहँदै क्रुसमा गएर किन मर्ने हो येशू? सर्टकट बताइदियो तपाईँलाई, एकछिन मलाई दण्डवत गर्नुहोस् त, सबै तपाईँलाई दिइहाल्छु। आज तपाईँ धेरैजनाको जीवनमा नि युद्ध छ। अनि तपाईँ भन्नुहुन्छ, प्रभु मलाई युद्धको ठाउँबाट लानुहोस् हौ, हे दिनरात त्यो लडाइँसँग बस्नु त साह्रो परिसक्यो हौ। धेरैपल्ट नि तपाईँ युद्धबाट निस्किने उपायहरू गर्दै गर्दा नि तपाईँ परमेश्वरको इच्छा, परमेश्वरको योजनादेखि तपाईँ बाहिरिनु सक्नुहुँदो रहेछ। म तपाईँलाई एउटा आज परमेश्वरको उपस्थितिमा चेतावनी दिन चाहन्छु। हेर्नुहोस् है, दानले त्यही गर्यो। परमेश्वरले नि दानको कुललाई, किनभने इजरायलमा नै सेकेन्ड हाइएस्ट पपुलेसन चाहिँ दानको थियो। जनसङ्ख्याको हिसाबमा दोस्रो सबैभन्दा बढी जनसङ्ख्या भएको कुल चाहिँ दानको कुल थियो। अनि एकदमै लडाकुहरू थियो, लडाकुहरू। अनि यस कारण परमेश्वरले भरोसा गर्नुभयो, यिनीहरू चाहिँ यो ठाउँमा राखेको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले कनानीहरू अनि अमुरीहरूलाई चाहिँ यिनीहरूले खत्तम पार्छ। तर दानले भन्यो, होइन, हामी युद्ध गर्नु चाहँदैनौँ, I am tired, हामी थाकेको छौँ। धेरैपल्ट अघि हामीलाई पनि जीवनमा त्यस्तो मनपर्छ नि, कति हो प्रभु मेरो जीवनमा कति सङ्घर्ष हो, कति लडाइँ हो, आमा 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 प्रभु, एउटा सक्यो अर्को आउँछ, अर्को सक्यो अर्को आउँछ, ए म त ठाउँै छोडेर भागिदिनु पर्यो हौ, चलिदिनु पर्यो हौ। हजुर, हामी धेरैपल्ट यो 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 विचारधारा बोकेर नै हामी भाग्ने कोसिस गर्छौँ। We try to run away from battle. युद्धबाट नै हामीलाई भाग्ने इच्छा जागेर आउँछ। अनि दानको कुल गयो अनि 5जना जासुसहरूलाई पनि पठायो। 5जना जासुसहरूलाई जाऊ त राम्रो ठाउँ कहाँ छ लु खोजेर आऊ। हेलो, तपाईँले मण्डली कसरी रोज्नुहुन्छ? हजुर, घरको नजिक, मेरो नानीको स्कुलको नजिक, मेरो कामको नजिक। हजुर, प्रभु तपाईँले मलाई सेवकाईका लागि पठाउनुहोस् कि, तर मजाको ठाउँमा पठाउनुहोस् है। चेन्नईमा? अब प्रभु चेन्नईमा त नपठाउनुहोस्, त्यहाँ त है 45 डिग्री मर्छ मान्छे पाकेर। हजुर, हामी दिनरात लडाइँ गर्छौँ यहाँ, दिनरात। आउनुहोस् न, तपाईँहरूलाई पनि यसो रमाइलो हुन्छ यहाँ बेला बेलामा। हजुर, शीतल हुन्छ, हामी शीतल हुन्छ। हामी राति त पुरा बाक्लो सिरक ओढेर सुत्छौँ यहाँ। हजुर, हजुर, मजा आउँछ जिन्दगीमा। दिनरात लडाइँ गर्नुपर्छ यहाँ, थुप्रो परिस्थितिहरूसँग लडाइँ गर्नुपर्छ। दानलाई लडाइँ गर्नु मन परेन। अनि गयो 5जना जासुस पठायो भरे त त्यो जासुस त गएर आज यस्तो आरामसित बसेको एउटा जाति भेटाएछ, आरामसित बसेको मजाले एकदम स्याटिस भएर बसेको भनौँ न अहिलेको भाषामा। हजुर, स्याटिस भएर बसेको जाति भेटाएछ, रमाइलो। उनीहरूको राजा पनि थिएन अरे, कस्तो मजाको है। हजुर, माछा मार्दै बसेको। हजुर, दिदीबहिनीको जाति हो भने दिनभरि जुम्रा हेर्दै बसेको। हजुर, टिकटक बनाउँदै बसेको जाति, त्यस्तो जाति भेटेछ। अनि 5जना आएर, ए दामी ठाउँ भेटायो हामीले त, आमामामा लु जाउँ अब बसाइ सरौँ, यही नै हो, लु यही नै जानुपर्छ। अनि गएर उनीहरू त्यो ठाउँमा बसोबासो गरे। अहिले जसलाई चाहिँ, जुन देशलाई चाहिँ हामी लेबनोन भन्छौँ, त्यो ठाउँमा गएर उनीहरू बसोबासो गरे। उनीहरूले त्यो पुरानो परमेश्वरले राखिदिनु भएको ठाउँलाई, यहोशूले दिएको ठाउँलाई उनीहरूले बिर्सी पठाए। अनि त्यो ठाउँमा बस्दाखेरि नि के भयो, उनीहरूले फेरि सुनको बाछा स्थापित गरे। सुनको बाछा स्थापित गरेर सुनको बाछालाई पूजा गर्न थाले। अनि त्यो देश, त्यो ठाउँको जातिहरूसँग उनीहरू हुलमेल भयो। घोलमेल हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा नि यस्तो एउटा समय आयो, को चाहिँ दानको कुलबाट, को चाहिँ दानको कुलबाट होइन चिनि नै नसक्ने भयो। अनि अन्तमा गइकन पहिलो इतिहासमा तपाईँले पढ्नुभयो भने 4 अध्यायदेखि 7 अध्यायसम्म हुनुपर्छ। पहिलो इतिहास 4 अध्यायदेखि 7 अध्यायमा पुग्दाखेरि नि दानको कुल निमिठ्यान नै भएको छ। दानको कुल निमिठ्यान नै भएको छ। दानको कुलको अस्तित्वै छैन। त्यसले गर्दा प्रकाशित वाक्य 7 अध्यायमा दानको कुलको नामै छैन। म तपाईँलाई भन्छु, तपाईँको युद्धको ठाउँ नै नि धेरैपल्ट तपाईँको चिनारीको ठाउँ हो। तपाईँको जीवनको लडाइँको ठाउँमा नै परमेश्वरले तपाईँको चिनारीलाई बनाउँदै गर्नुभएको हुन्छ।
सुविधाको ठाउँमा धेरैपल्ट तपाईँ चिनिनुहुन्न, लडाइँको ठाउँमा परमेश्वरले तपाईँलाई चिनाउनको लागि तयार पारेर राख्नु भएको छ। तपाईँको जीवनको परिस्थितिहरूमा युद्ध होला, लडाइँ होला। तपाईँको जीवनको परिस्थितिहरूमा तपाईँ एक्लै यो सङ्घर्ष गर्दै हुनुहुन्छ होला, तपाईँ एक्लै लड्दै हुनुहुन्छ होला यो दिनहरूमा। म तपाईँलाई परमेश्वरको उपस्थितिमा यो तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, युद्धको भूमि छोडेर नभाग्नुहोस्, युद्धको भूमि छोडेर नभाग्नुहोस्। Be a warrior, लडाइँ गर्ने योद्धा भएर बस्नुहोस्। तपाईँको जीवनको परिस्थितिहरू विपरीत हुन्छ होला, तर तपाईँको चिनारी परमेश्वरमा स्थापित हुन्छ, तपाईँको चिनारी परमेश्वरमा रहिरहन्छ। तपाईँ आफ्नो ठाउँ खोज्दै जानुहोस्, एक दिन तपाईँको चिनारी हराइ पठाउनुहुन्छ। पाउल प्रेरितले त्यही भने, म त ख्रिस्ट येशूसँगै क्रुसमा टाँगिएको छु, म त मरिसकेको छु, मेरो अस्तित्व छैन र पनि म जिउँछु, किनभने अब जिउने म होइन तर ख्रिस्ट येशू ममा जिउनुहुन्छ। तपाईँको जीवनमा जब युद्धमा तपाईँ अडिग रहेर परमेश्वरले दिनुभएको ठाउँमा उभिनुहुन्छ, तपाईँको मण्डलीमा तपाईँलाई साह्रो पर्दै होला, ठाउँ नछोड्नुहोस् जबसम्म परमेश्वरले भन्नुहुन्न। तपाईँको परिस्थितिमा तपाईँलाई साह्रो पर्दै होला, ठाउँ नछोड्नुहोस् जबसम्म परमेश्वरले तपाईँलाई भन्नुहुन्न। तपाईँको परिवारमा तपाईँलाई साह्रो पर्दै होला, तपाईँको लोग्नेसँग आए अब त नबस्नु पर्यो यो मान्छेसँग भन्दै सोच्दै गर्नुभएको होला, वाक्कै भइसक्यो यो मान्छेसँग दिनरात भन्ने कुरा तपाईँलाई एकदम पिर भइराखेको होला, तपाईँलाई ठाउँ छोडेरै जानु मन परिराखेको होला, दिनरातको सङ्घर्षले तपाईँलाई व्याकुल, लखतरान, हैरान बनाइसकेको होला। म तपाईँलाई भन्छु, परमेश्वरले तपाईँको लागि राखिदिनु भएको भूमिलाई नछोड्नुहोस्, नछोड्नुहोस्, किनभने त्यो भूमिमा नै तपाईँको चिनारी आउँदैछ, त्यो भूमिमा तपाईँको आशिष आउँदैछ। दानले त्यही गल्ती गरी पठाए, दानको कुललाई नि परमेश्वरले निमिछ्यान नै पारिदिनु भयो, दानको कुल हरायो। परमेश्वरको सिमानादेखि बाहिर जाँदा नि हाम्रो जीवन हराउँछ। आनन्द भयो, शान्ति भयो, रमाइलो भयो, युद्ध गर्नु नपर्ने भयो, कस्तो मजाको जीवन भयो। हेर्नुहोस् है, तर के भयो? दानको कुल रहेन, दानको कुल रहेन। आजको दिन म तपाईँलाई यो कुरा भन्न चाहन्छु, संसारले सुविधा खोज्दै हिँड्यो भन्दैमा तपाईँ पनि हामी पनि सुविधा खोजेर हिँड्नु हुँदैन। हाम्रो बुलाहट अर्कै हो, अर्कै हो। संसारले तपाईँले मलाई पागल भन्छ, के भएको त? संसारले तपाईँ नि मलाई चाहिँ नि अप्ठ्यारो मान्छे भन्छ। संसारले मलाई त तपाईँले मलाई माया गर्दैन। प्रभु येशूले नै भन्नुभएको छ, तिमीहरूलाई यदि संसारको तिमीहरू आफ्नै भएको भए त्यसो तिमीहरूलाई माया गर्थ्यो, तर तिमीहरू संसारको होइनौ जस्तो म संसारको होइन। येशू प्रभुको जीवनमा नि प्रतिदिन युद्ध थियो, प्रतिदिन लडाइँ थियो, तर उहाँले उहाँको ठाउँलाई कहिले पनि छोडेर जानु भएन। युसुफको जीवनमा प्रतिदिन युद्ध थियो। पोतिफरको घर छोडेर भाग्दाखेरि युसुफ धेरै टाढो भाग्नु सक्थ्यो, तर युसुफले भने मेरो लडाइँ, मेरो युद्ध चाहिँ मिश्र देश, यो मिश्र देशभित्रै छ। My battle, मेरो जोन चाहिँ यो मिश्र देशभित्रै हो। तपाईँको परिवारमा नि परमेश्वरले तपाईँको युद्धको सिमाना तपाईँको परिवारभित्रै कोरिदिनु भएको छ। तपाईँलाई मन परेन भनेर आफ्नो योजना नबनाउनुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु म यहाँ छु, यहाँ छु। इजरायललाई नि परमेश्वरले आशिष दिनको निम्ति बोलाउनु भएको थियो। अघि मैले भन्दै थिएँ, हेर्नुहोस् है, इजरायल चाहिँ नि परमेश्वरको पहिलो जन्मिएको सन्तान थियो। अब पहिलो जन्मेको सन्तानको बारेमा तपाईँले बाइबल पढ्दै जानुभयो भने के भेटाउनुहुन्छ भने नि, मेरो समय सकिनु आँटेछ हो, ल समय सकिनु आँटेछ। इजरायलको बारेमा तपाईँले के भेटाउनुहुन्छ भने परमेश्वरले नै इजरायललाई पहिलो सन्तान बनाउनु भएको थियो, फर्स्ट बोर्न। हेर्नुहोस् है, एसाउको जीवनमा तपाईँले हेर्नुभयो भने नि, एसाउले आफ्नो जन्मसिद्ध अधिकारलाई बेचेको छ। उत्पत्ति 25 अध्यायको 29 देखि 34 तपाईँले पढ्नुभयो भने, उत्पत्ति 25 अध्यायको 29 देखि 34, एकपल्ट याकुबले सुरुवा पकाइराखेको बेलामा एसाउ मैदानबाट आए। उनलाई भोकले भावना छुटेको थियो। एसाउले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसकारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसाउले भने, म त मर्नै आँटे, अब मलाई यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिलो शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसाउलाई रोटी र दालको सुरुवा दिए। खानपिन गरेर एसाउ आफ्नो बाटो लागे। यसरी एसाउले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए। एदमको बारेमा साह्रै रहस्यमय कुरा छ, रहर लाग्दो कुरा छ यहाँ। एदमको नाम चाहिँ हजुर रातो सुप रहेछ। एसाउको नाम चाहिँ एदोम। एदोम भनेको चाहिँ रातो सुप। रातो सुप त देख्नै नहुने हजुर, हो, रातो सुप त देख्नै नहुने, मानुषै नमानुष पाहुना भएर बसिहाल्ने रहेछ। त्यसकारण सारा इजरायली समाजभित्र नै इजाको सन्तानभित्र हजुर उसको नामै के रहेछ? एदोम राखिदिएको रहेछ, रातो सुप। हजुर, रातो सुप, नामै रातो सुप राखिदिएको रहेछ। किनभने रातो सुप देखे कि त ए नौनारी गलेर आइहाल्थ्यो रहेछ उसको हजुर। अनि याकुबले चाहिँ भयङ्कर दामी बनाउँथ्यो जस्तो लाग्यो मलाई। अनि दाजुले रातो सुप मन पराउँछ भनेर जानेपछि दाजु आउने बेलामा रातो सुप नै बनाउन थालेछ हजुर। शैतान चङ्खो हुन्छ है, शैतानलाई तपाईँलाई के मनपर्छ याद छ हजुर। अनि तपाईँ त्यो बाटो आउँदै गर्दा रातो सुप नै बनाइदिन्छ तपाईँलाई। हजुर, दुधको अगाडि बिरालो भनेको जस्तो नि हजुर, रातो सुप नै बनाइदिन्छ तपाईँलाई। याकुबलाई थाहा थियो एसाउको कमजोरी कहाँ हो, अनि रातो सुप बनाइदियो। हामीले बाइबलमा पढ्यौँ भने नि यो ज्येष्ठ अधिकार भनेको छ नि, ज्येष्ठ अधिकार चाहिँ के हो भन्दाखेरि हामी बाइबलमा पढ्यो धर्मशास्त्रले चाहिँ के भन्छ भने नि ज्येष्ठ अधिकार चाहिँ बाउको धन सम्पत्ति अनि बाउको अख्तियार। यदि बाउ राजा छ भने जेठा छोरा राजा हुने अख्तियार पाउँथ्यो, हेर्नुहोस् है। अनि इजरायलमा त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने नि जेठा छोराले चाहिँ परिवारमा अरू भाइहरू हुन्थे, अरू भाइहरूले पनि बाउको जेठा पाउँथे, सम्पत्ति पाउँथे, बाउको के अरे धन सम्पत्तिबाट उत्तराधिकारबाट जे अरू सन्तानले पनि पाउँथ्यो। तर जेठा छोराले चाहिँ दोबर भाग पाउँथ्यो, दोबर भाग। किनभने जेठा छोराले चाहिँ नि आमाहरूलाई बहिनीहरूलाई हेर्नुपर्ने जिम्मेवारी हुन्थ्यो। So he used to receive double portion. हामी धेरैपल्ट डबल पोर्सन आशिष भन्छौँ नि, तपाईँको अभिषेकको दोबर भाग। दोबर भाग चाहिँ नि जेठा हुने भाग हो। दोबर भाग चाहिँ नि परमेश्वरको राज्यमा नै तपाईँ अनि मैले पाएको बर्थ राइट हो, हेर्नुहोस् है। अनि यो जेठा हुने अधिकार चाहिँ नि बाउले जुन जेठा छोरा जन्मिन्छ त्यो जेठा छोरालाई नै उत्तराधिकार बनाउनु पर्थ्यो, बाउले छान्नु पाउँदैन थियो, बाउले छान्नु पाउँदैन थियो। हामीले उदाहरणको निम्ति, अब तपाईँलाई उदाहरणको निम्ति याकुबको दुईजना स्वास्नीहरू थिए, लिया अनि रेचल अर्थात् राहेल। अनि याकुबले कसलाई माया गर्थ्यो? कसलाई बढी माया गर्थ्यो? लिया भन्दा राहेललाई बढी माया गर्थ्यो। तर याकुबको आशिष, सबै आशिष जेठाको आशिष कसले लगेको छ? लियाको सन्तानले लगेको छ। इभन यहुदाको कुल पनि कहाँबाट आएको छ? लियाको सन्तानबाटै आएको छ। किनभने परमेश्वरले नि नछुट्याउनु, जो जेठा जन्मिन्छ उसैको भाग। ये अब व्यवस्था 21:15-17, व्यवस्था 21:15-17, यदि कुनै मान्छेका दुई पत्नी छन्, एउटी प्रिय र अर्की अप्रिय, र ती दुवैबाट छोरा हुँदा मन नपर्नेले चाहिँ जेठो जन्माई भने अंश बन्डा लाउँदा मन पर्नेको छोरो भनेर मन नपर्नेको खास जेठो छोरोलाई उछिनेर बुवाले कान्छालाई अधिकार दिन पाउने छैन। तर त्यसले मन नपर्नेको छोरालाई नै आफ्नो सबै धन सम्पत्तिको दोबर भाग दिएर जेठो हो भनी मान्यता दियोस्, किनभने त्यो चाहिँ त्यसको बाबुका शक्तिको पहिलो फल हो, जेठो अधिकार त्यसको नै हुनेछ। म तपाईँलाई यो कुरा किन भन्दैछु भने नि, तपाईँको परिवारमा तपाईँ जेठा जन्मिनु भएको होला, तपाईँ त्यसै जन्मिनु भएको छैन। आजको वचन विशेष गरी नि तपाईँको सन्तानमा तपाईँ कतिजना एउटा क्रिस्चियन हुनुहुन्छ? एक्लो क्रिस्चियन को हुनुहुन्छ हजुर? वा तपाईँ पहिलो क्रिस्चियन हुनुभयो? तपाईँको परिवारमा तपाईँ प्रभुमा फर्स्ट टाइम फर्स्ट को आउनुभयो? तपाईँ पहिलो फर्स्ट तपाईँ नै आउनुभयो प्रभुमा? हात उचाल्नुहोस् त। तपाईँ पहिलो, तपाईँको सन्तानमा, तपाईँको परिवारमा फर्स्ट तपाईँ आउनुभयो। तपाईँ जेठा अधिकार ग्रहण गरेको छोराछोरी हुनुहुन्छ। You are the first born. हेर्नुहोस् है, फर्स्ट बोर्न। अनि तपाईँलाई आज म एउटा रहस्य भनिदिन चाहन्छु। हामी एउटा किताबलाई उल्था गरेका थियौँ अनि यो किताब 25 तारिक हामी रिलिज गर्दैछौँ स्वर्गदूतहरूसँग। अनि यो किताब एकदमै शक्तिशाली जीवन घटनाहरूले भरिएको पुस्तक छ। एकजना पास्टर हुनुहुन्थ्यो अनि 1970को दशकमा उहाँ जिउनु भएको, अहिले त उहाँ हुनुहुन्न, तर उहाँको छोरीले त्यो टेपहरूबाट रेकर्ड गरेको, उहाँले टेस्टमनीहरू, साक्षीहरू, गवाईहरू रेकर्ड गरेकोबाट एउटा सानो पुस्तिका बनाउनु भएको थियो। अनि त्यो पुस्तिकालाई हामीले नेपालीमा पनि, नेपाली जातिले पनि यो कुरोलाई बुझ्नुपर्छ भनिकन हामीलाई प्रभुले प्रेरणा दिनुभयो। अनि यो प्रेरणालाई दिएपछि हामीले यो किताबलाई हामीले एकदमै हतारमा हामीले अनुवाद गऱ्यौँ नेपालीमा। अनि यो नेपालीमा हामीले प्रिन्ट गरिराखेका छौँ। तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले हामीलाई मेल गर्न सक्नुहुन्छ। तपाईँलाई म एउटा नम्बर दिन्छु, यो नम्बरमा तपाईँले वाट्सएप गर्नुहुन्छ, मलाई नगर्नुहोस् है, म यो कुराहरू लिइरहनु भ्याउँदिनँ, तर तपाईँले एउटा नम्बर म तपाईँलाई दिन्छु, यो नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। अनि वाट्सएप गरेर तपाईँलाई यो पुस्तक चाहियो भने तपाईँले यो पुस्तकको प्रति तपाईँले माग्न सक्नुहुन्छ। अनि यो चाहिँ +91 93425 17371। मैले फेसबुकमा पनि हालेको छु, +91 93425 17371। यो कुरा चाहिँ यो पुस्तकको यो एउटा घटना मलाई भन्नु मन पर्यो। हुन त त्यो दिन पनि म सेयर गर्छु, तर उहाँलाई परमेश्वरले स्वर्गमा लिएर जानुभएको छ। अनि परमेश्वरले एउटा कुरा अचम्मको कुरा देखाउनु भएको छ। त्यो कुरा के थियो भने नि, स्वर्गमा मजाको कुरा सुन्नुहोस् है, स्वर्गमा हरेक परिवारको एउटा विशेष ठाउँ हुन्छ। पृथ्वीमा तपाईँको परिवारको घर छ कि छैन? हजुर, मैले सुन्दै थिएँ मुना बहिनीले सिलगढीमा दामी घर बनाउनु भएको छ अरे भनेर सुन्दै थिएँ। हो हजुर, तपाईँको सन्तानको घर हुन्छ स्वर्गमा पनि। सुन्नुहोस् है, परमेश्वर साँच्चीकै घर, छुन सकिने, देख्न सकिने, बस्न सकिने, जहाँ चाहिँ नि तपाईँको सन्तानको घरको अगाडि तपाईँको सन्तानको नाम लेखिएको हुन्छ, तपाईँको परिवारको नाम लेखिएको हुन्छ। सुन्नुहोस्, तपाईँको परिवारको नाम लेखिएको हुन्छ। अनि त्यो घरको मुखिया चाहिँ को हुन्छ भन्दाखेरि नि, तपाईँ जो पहिलो घरमा, पहिलो सन्तानमा पहिलो कन्भर्ट हुनुहुन्छ नि, तपाईँ चाहिँ त्यो घरको मुखिया हुनुहुन्छ। अनि तपाईँभन्दा अगाडि जतिजना प्रभुमा सुतिगएका छन् उहाँहरूलाई परमेश्वर लगेर स्वर्गमा लथालिङ्गै राख्नुहुन्न। यो पुस्तकमा उहाँले मिठो कुरा भन्नुभएको छ। उहाँले लथालिङ्गै स्वर्गमा जता मन पऱ्यो त्यतै बस भन्नुहुन्न। तपाईँको ठेगाना छ स्वर्गमा, तपाईँको घर छ स्वर्गमा, जहाँ चाहिँ तपाईँको सन्तान बस्छ। तपाईँले एकअर्कालाई चिन्नु सक्नुहुन्छ, तपाईँले एकअर्कालाई भेट्न सक्नुहुन्छ। अनि निभाइल जोन्सनले साह्रो मिठो कुरा गर्नुभएको छ। एक दिन एउटा बगैँचामा एउटा स्त्री डुल्दै हुनुहुन्थ्यो, एकजना आइमाई डुल्दै हुनुहुन्थ्यो अरे। अनि उहाँले पछाडिबाट हेर्दै गर्दा 30-35 वर्षको एउटा एकदमै कलकलाउँदो उमेरको राम्री न राम्रै स्त्री डुल्दै हुनुहुन्थ्यो अरे।
हजुर। अनि छेउमा गएर हेरेको त उहाँले चिनिहाल्नु भएछ, उहाँको आमा हुनुहुँदो रहेछ। अनि निभाल जोन्सनभन्दा धेरै वर्ष अगाडि उहाँ खस्नुभएको, उहाँ सायद 17 वर्षको हुँदाखेरि उहाँ खस्नुभएको। अनि उहाँको आमा हुनुहुँदो रहेछ। तर आमाको उमेर कति? 35देखि 40। अनि निभाल जोन्सनले भन्दै हुनुहुन्थ्यो, आमा दिदीबहिनी तपाईँ जतिजना छोरी चेलीहरू हुनुहुन्छ, ऐनामा अनुहार हेर्दै विश्वास मान्नुहुन्छ भने तपाईँको सिजन आउँदैछ है। हजुर, तपाईँको सिजन लाग्दैछ। हजुर, मेरो त चाउरी पर्नु थालेछ भनेर निराश नहुनुहोस्। अनुहार त के लाउनु पर्ने हो, के लाउनु पर्ने हो, खै यो क्रिमहरू पनि केही काम गर्नु छोड्यो त हो भनेर नि निराश हुनु छोडिदिनुहोस्। तपाईँ स्वर्गमा हुँदाखेरि नि तपाईँको लोग्ने पनि ठहरै हुन्छ तपाईँलाई देखेर। हजुर, यति राम्ररी देखिनुहुन्छ, यति कलकलाउने, यति साह्रो यङ देखिनुहुन्छ, तपाईँको सेकेन्ड इनिङ सुरु हुन्छ त्यहाँ। हजुर, तपाईँको लोग्नेलाई भन्नुहोस्, मलाई अहिले बुढी हुँदै गयो भनेर हेप्नु खोजेको, स्वर्गमा भेटौँ न भन्नुहोस्। स्वर्गमा भेटौँ कि तपाईँलाई फेरि मक्ख पारिन त के र? हजुर, भन्नुहोस्। हजुर, पहिलाको भन्दा दोबर दिवाना बनाइदिन्छु तपाईँलाई भन्नुहोस्। ल, म तपाईँलाई के भन्दैछु भने नि, स्वर्गमा नि चिन्नुहुन्छ तपाईँले। अनि जब तपाईँभन्दा अगाडि तपाईँको सन्तानहरू गएको छ, अनि परमेश्वरले उहाँलाई के भन्नुभएछ भने, जब पृथ्वीबाट तिम्रो सन्तानको कोही अब स्वर्गमा मैले ल्याउने बेला भयो, परमेश्वरले स्वर्गमा भन्नुहुँदो रहेछ ती सन्तानलाई, तपाईँको सन्तान जो चाहिँ स्वर्गमा बसिसकेका छन् उहाँहरूलाई भन्नुहुँदो रहेछ, लु तिम्रो फल्ना फल्नालाई आज म पृथ्वीबाट लिएर आउँदैछु, उसलाई स्वागत गर्नु तयारी बस। अनि डल्लै तपाईँको सन्तान चाहिँ तपाईँलाई स्वागत गर्नुको निम्ति स्वर्गमा तयार हुन्छ। कति सुन्दर कुरा। तपाईँ एक्लो हुनुहुन्न, your whole family is there to receive you. तपाईँलाई स्वागत गर्नुको निम्ति तपाईँ डल्लै परिवार तयार भएर बसेको हुन्छ। हालेलुया। शक्तिशाली छ यो पुस्तक। अनि उहाँले भन्नुहुन्छ, परमेश्वरले हरेक परिवारमा कोही पनि नाश नहोस् भनिकन परमेश्वरले योजना राखिदिनु भएको हुन्छ, किनभने तपाईँ पहिलौटे फल हुनुहुन्छ। आज मैले भन्न के चाहिरहेको छु भने, यत्रो भन्दै जाँदा मैले के भन्दै भन्नुहोस् भने, तपाईँ पहिलौटे फल हुनुहुन्छ। तपाईँ जतिजना आज वचन सुन्दै हुनुहुन्छ नि, you're first born, तपाईँ पहिलो जन्मिएको हुनुहुन्छ। तपाईँ परमेश्वरको दोबर अभिषेकको तपाईँ पात्र हुनुहुन्छ, दोबर धनको पात्र हुनुहुन्छ, दोबर तपाईँ परमेश्वरको उत्तराधिकारको तपाईँ पात्र हुनुहुन्छ। तपाईँलाई परमेश्वरले बिर्सिनु भएको छैन। तपाईँको कारणले गर्दाखेरि नि परमेश्वरले संसारलाई आशिष दिन लाग्नु भएको छ। तपाईँको कारणले गर्दा नि तपाईँको घरानाले आशिष पाउन लागेको छ। तपाईँको कारणले गर्दा तपाईँको सन्तानले आशिष पाउन लागेको छ। You are doubly blessed. तपाईँलाई परमेश्वरले दोबर आशिषको भाग बनाएर परमेश्वरले तपाईँलाई संसारमा खडा गर्नुभएको छ। तपाईँको कारणले गर्दा नि तपाईँको वरिपरिको सन्तान बाँच्नेछ। यहाँसम्म कि परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ भने नि, तेरो कारणले गर्दा तेरो घराना बाँच्छ। किनभने तँ चाहिँ पहिलो जन्मिएको होस्। पहिलो जन्मिएको चाहिँ नि एउटा प्रोटोटाइप हो। प्रोटोटाइप भनेको चाहिँ के हो भने नि, तपाईँको ढाँचा चाहिँ परमेश्वरले स्वर्गमा तयार गर्नुभयो। अनि तपाईँको ढाँचामा जुन प्रकारले परमेश्वरले तपाईँलाई उद्धार गर्नुभयो, तपाईँको परिवारलाई, सन्तानलाई पनि परमेश्वरले उद्धार गर्ने ग्यारेन्टी दिनुभएको छ। उद्धार गर्ने ग्यारेन्टी दिनुभएको छ। यसकारण आजको साँझ तपाईँको सन्तान बाँचेको छैन भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको कारणले गर्दा अब तपाईँको सन्तान बाँच्नेछ। तपाईँको सन्तानलाई तपाईँले कति सुसमाचार सुनाउनु भयो होला, कति सुसमाचार सुनाउनु भयो, कति भन्दा पनि उनीहरूले नसुनेको जस्तो गर्दै होला। आजको साँझ नि परमेश्वरले तपाईँको सन्तानलाई बचाउनुको निम्ति नि उहाँको स्वर्गदूतहरू छोड्दै हुनुहुन्छ, उहाँको स्वर्गदूतहरू रिलिज गर्दै हुनुहुन्छ। तपाईँका नबाँचेका सन्तानहरू बाँच्नेछ। अब तपाईँका नबाँचेका सन्तानहरू अब प्रभु बाँच्नेछ, एउटै पनि नाश हुने छैन। किनभने तपाईँ चाहिँ पहिलौटे फल हुनुहुन्छ, किनभने तपाईँ फर्स्ट बोर्न हुनुहुन्छ। तपाईँलाई परमेश्वरले स्वर्गमा जन्म दिँदै गर्नुहुँदाखेरि, तपाईँ स्वर्गको राज्यमा जन्माउँदै गर्नुहुँदाखेरि नि तपाईँको डल्लै परिवारको नक्सा परमेश्वरले स्वर्गमा कोरिसक्नु भएको छ। डल्लै परिवारको नक्सा परमेश्वरले स्वर्गमा कोरिसक्नु भएको छ। त्यसकारण God will bless your family because of you. किनभने तपाईँलाई परमेश्वरले अब्राहमको आशिषमा सम्मिलित गराउनु भएको छ।
अनि परमेश्वरले तपाईँलाई हेरिकन यही भन्नुहुन्छ, तँद्वारा नै तेरो सन्तानले आशिष पाउनेछ। अघि हामीले पढ्दै थियौँ, तँद्वारा नै पृथ्वीका कुलहरूले आशिष पाउनेछ। अनि आज तपाईँको सन्दर्भमा भन्नु पर्दै गर्दा, हाम्रो सन्दर्भमा भन्नु पर्दै गर्दा म तपाईँलाई यही भन्छु, तपाईँको कारणले गर्दा तपाईँको सन्तान आशिषको ठाउँमा पस्दैछ। तपाईँको कारणले गर्दा तपाईँको सन्तान महिमाको ठाउँमा पस्दैछ। तपाईँको कारणले गर्दा तपाईँको सन्तान निगाहको ठाउँमा पस्दैछ। त्यसकारण तपाईँको सन्तानको लागि आशिषको प्रार्थना बोल्नुहोस्। अनि आजको दिनदेखि तपाईँले भन्नुहोस्, मेरो एउटै पनि सन्तान नाश हुने छैन, एउटै पनि नाश हुने छैन। तर उनीहरू हरेकले तपाईँलाई उद्धारकर्ता भनिकन ग्रहण गर्नेछ। हरेकले तपाईँ यीशुलाई चिन्नेछ। तपाईँले भन्नुहुन्छ आशा छैन होला, ए हाम्रो सन्तानमा त मेरो सन्तान त ठुलो छ, आशा छैन। होइन, तपाईँ पहिलौटे हुनुहुन्छ, पहिलौटे हुनुहुन्छ। हेर्नुहोस् है, यसु रब सखदान सिकिन्दिरी थिरियाला रबला, यसु रब सखदान थिरियाला रबला। तपाईँ परमेश्वरले छान्नुभएको छ, किनभने तपाईँ अघि मैले भने पहिलौटे फल बनिनु भयो। तपाईँ अरूभन्दा ट्यालेन्टेड होइन होला, तपाईँको सन्तानमा तपाईँ ट्यालेन्टेड छैन होला, तपाईँको परिवारमा तपाईँभन्दा बोल्ने मान्छे भयङ्कर होला, धनी मान्छे भयङ्कर होला, तपाईँभन्दा सुन्दर सुन्दरी राम्रो होला। तर अघि मैले भन्दै थिएँ नि, कान्छीबाट जन्मेको होस् कि जेठीबाट जन्मेको होस् कि मन परेकोबाट जन्मेको होस् कि राम्रै होस् कि ट्यालेन्टेड होस् कि नहोस् कि, तपाईँ भन्दा चाहिँ मेरो सन्तानमा त मेरो कुरा कसैले पनि सुन्दैन, ए मेरो कुरा कसैले पनि खाँदैन, मैले त भनेको कुरा सुन्दैन होला। परमेश्वरले भन्नुहुन्छ तँलाई मैले चाहिँ नि मेरो राज्यमा चाहिँ तेरो सन्तानबाट पहिलो बनाएको कारणले गर्दा, पहिलो जन्माएको कारणले गर्दाखेरि चाहिँ तँलाई चाहिँ म के गर्दैछु, मेरो ज्येष्ठ अधिकार चाहिँ तँलाई दिँदैछु। You are blessed. परमेश्वरले तपाईँलाई नि हाम्रो ट्यालेन्ट हेरेर परमेश्वरले तपाईँलाई छान्नु भएन, तपाईँको ट्यालेन्ट हेरेर परमेश्वरले छान्नु भएन। अघि हामीले पढ्दै थियौँ, जेठा छोराको अधिकार बाउले दिँदै गर्दाखेरि ट्यालेन्ट हेरेर दिनु हुँदैन थियो, मनपर्छ भनेर दिनु हुँदैन थियो, यो चाहिँ राम्रै भनेर दिनु हुँदैन थियो, चाहिँ ज्ञानी बुद्धिमानी। आज तपाईँको जीवनलाई हेर्नुहोस् त, तपाईँ अनि हामीमा केही छ भनेर परमेश्वरले आशिष दिनुभएको होइन। कसरी भयो यो रहस्य हो। तपाईँ परिवारमा किन चाहिँ चुनिनु भयो यो रहस्य हो। तपाईँको ठाउँमा, तपाईँको त्यो इजरायलको त्यो ठाउँमा, त्यो घरमा तपाईँ किन पुग्नुभयो यो रहस्य हो। It's mystery. तपाईँ भन्दै हुन्छ होइन म त काम खोज्दै खोज्दै हिँडेको थिएँ कि यहाँ पो आइपुगेछु। होइन, you are not there for a job. तपाईँको प्रोटोटाइपमा नि परमेश्वरले नि अरूलाई तपाईँले अरूको ढाँचा परमेश्वरले तयार पार्दै हुनुहुन्छ। तपाईँको सन्तानमा नि परमेश्वरले तपाईँलाई हेरिकन नि तपाईँको सन्तानको ढाँचालाई परमेश्वरले तयार पार्दै हुनुहुन्छ। हालेलुया। यसकारण म तपाईँलाई आजको दिन भन्छु, परमेश्वरलाई धोका नदिनुहोस्। धेरैपल्ट नि हामीले परिवारमा के देखेका छौँ भने नि, सुन्नुहोस् है, हाम्रो सन्तानहरूमा हामीले के देखेका छौँ भने पहिला प्रभुमा डोर्याउने मान्छे नि परिवार जब क्रिस्चियन भइसकेपछि नि त्यो मान्छे चाहिँ ब्याकस्लाइड भएको छ थुप्रोको घरानामा। पहिला हामीलाई प्रभुको गीत सुनाउने, भजन सुनाउने, प्रभुको वचन सुनाउने यही थियो। अहिले हामी सबै क्रिस्चियन भयो, यो त ब्याकस्लाइड पो भयो, ब्याकस्लाइड पो भयो। म तपाईँलाई यो कुरा किन भन्दैछु भने नि, तपाईँको ढाँचालाई हेरिकन नि परमेश्वर तपाईँको घरलाई तयार पार्दै हुनुहुन्छ। तपाईँको विश्वास परमेश्वरले तपाईँको घरमा बाँड्दै हुनुहुन्छ। तपाईँको फेथफुलनेस परमेश्वरले तपाईँसँग सम्बन्धित मान्छेहरूमा जोड्दै हुनुहुन्छ। यसकारण परमेश्वरले नि शैतानलाई के भन्नुभयो याद छ? तैँले अयुबलाई चिन्छस्, तैँले अयुबलाई चिन्छस्। मैले संसारमा अयुबलाई एउटा ढाँचा बनाएर, एउटा प्रोटोटाइप, एउटा नमुना बनाएर खडा गरेको छु। आजको दिन परमेश्वरले नि तपाईँको सन्तानको लागि परमेश्वरले तपाईँलाई देखाएर भन्दै हुनुहुन्छ, तैँले अन्नालाई चिन्छस्, तैँले प्रकाशलाई चिन्छस्, तैँले एलिनालाई चिन्छस्। एलिनाको सन्तान एलिना जस्तै हुन्छ।
मुनाको सन्तानले मुना जस्तै प्रार्थना गर्न सिक्नेछ। एन्नाको सन्तान एना जस्तै धार्मिकतामा हिँड्नेछ। प्रणिताको छोराछोरी प्रणिता जस्तै हुनेछ। एलिसाको सन्तानले एलिसा जस्तै परमेश्वरसँग हिँड्न सिक्नेछ, किनभने तपाईँ ज्येष्ठ हुनुहुन्छ। ज्येष्ठको अधिकार तपाईँले पाउनुभएको छ। तपाईँको कारणले गर्दा तपाईँको सन्तान आशिषित हुन लागेको छ। तपाईँको कारणले गर्दा तपाईँको सन्तानले परमेश्वरबाट पाउने आशिष पाउन लागेको छ। तपाईँ पहिलौटे सन्तान हुनुहुन्छ, जसरी प्रभु येशू ख्रीष्ट पहिलौटे बनिनुभयो, पहिलौटे बनिनुभयो। हालेलुया। अनि दानको कुलको बदली परमेश्वरले युसुफलाई डबल पोर्सन आशिष दिनुभयो। दोबर भाग परमेश्वरले युसुफलाई आशिष दिनुभयो। याकुब आँखा धमिलो भइसकेको थियो। अनि याकुबले भने, तेरो छोराहरू म हेर्न चाहन्छु। अनि युसुफले आफ्नो बुवा कहाँ दुईजना छोराहरूलाई लिएर गए। म कल्पना गर्छु सानो सानो छोराहरू थिए, मनसे र एफ्रेम। मनसे जेठा, एफ्रेम चाहिँ कान्छा। अनि बाबुको अगाडि, बुवाको अगाडि लगेर राखिदिए। अनि याकुबले भने, तिनीहरूलाई मेरो नजिक लिएर आऊ। अनि कल्पना गर्नुहोस्, युसुफको दाहिने हातपट्टि को छ? मनसे छ। अनि देब्रे हातपट्टि को छ? एफ्रेम छ। अनि बाउको अगाडि जाँदैछ। अनि बाउले अब आशिष दिँदाखेरि कल्पना गर्नुहोस्, यस्तो यता ए, अनि युसुफ चाहिँ यस्तो जाँदैछ। अब युसुफको दुईजना छोराहरू छ। अब युसुफको दाहिने चाहिँ याकुबको देब्रे हुन्छ, अनि याकुबको देब्रे चाहिँ युसुफको दाहिने हुन्छ। त्यसरी तपाईँ मान्छेलाई भेट्नु जाँदै गर्दा तपाईँले थाहा गर्नुहोस् न, हजुर, तपाईँको हात दाहिने हात चाहिँ उसको देब्रे हातपट्टि गएको हुन्छ, अनि तपाईँको देब्रे हात चाहिँ उसको दाहिने हातपट्टि गएको हुन्छ। त्यसरी नै उनीहरू त्यसरी भेट भए। अनि युसुफले जानेर नै के गर्थ्यो, मनसेलाई चाहिँ याकुबको दाहिने हातमा परोस् है भनेर मनसेलाई लिएर गएको थियो। अनि एफ्रेमलाई चाहिँ के अरे याकुबको देब्रे हातपट्टि परोस् है, ताकि दुईजना छोराहरूलाई हात राखिदिँदाखेरि चाहिँ याकुबको दाहिने हात चाहिँ मनसेमाथि परोस् अनि देब्रे हात चाहिँ के अरे एफ्रेममाथि परोस् भनेर त्यसरी आशिष दिनको निम्ति लिएर गए। तर याकुबले बडो अचम्मको काम गरी पठाएको छ। याकुबले नि आफ्नो दुईटा हातलाई यसरी क्रस गरी पठायो, यसरी क्रस गरिदियो। त्यसो गर्दाखेरि चाहिँ दाहिने हात चाहिँ एफ्रेमको शिरमा पस्यो अनि देब्रे हात चाहिँ मनसेको। अनि युसुफले भन्यो, होइन होइन बुवा, त्यस्तो होइन, तपाईँले त्यसो नगर्नुहोस्, मनसे चाहिँ जेठा जन्मेको, त्यसले गर्दा तपाईँको दाहिने हात। अनि याकुबले भन्यो, मैले जे गर्दैछु ठिक गर्दैछु, मैले जे गर्दैछु ठिक गर्दैछु, किनभने के गर्दैछु म मनसेलाई जेठा छोराको आशिष दिँदैछु, जेठा छोराको आशिष दिँदैछु, के अरे एफ्रेमलाई जेठा छोराको आशिष दिँदैछु। अनि कान्छा छोराको आशिष चाहिँ कसले लान्छ? मनसेले लान्छ। अनि आशिष दिए, आशिष दिए। अनि एफ्रेमले जेठाको आशिष पाए, जेठाको आशिष पाए। अनि एफ्रेमले जेठाको आशिष, म तपाईँलाई किन भन्दैछु, हामी एफ्रेमको वंशलाई हामीले बोकेर हिँड्दैछौँ। किन भन्दैछु भने एफ्रेमको वंशलाई बोकेर हिँड्दैछौँ हामी। अनि एफ्रेमलाई आशिष दिँदै गर्दा नि उत्पत्ति 48:19 एफ्रेमलाई आशिष दिँदै गर्दा याकुबले के भनेको छ भने नि, तर तिनका बुवाले अस्वीकार गरी भने। अब याकुबले अस्वीकार गर्यो, त्यो अघि युसुफले भनेको मानेन, अनि भन्यो होइन होइन, जेठा आशिष चाहिँ कसले पाउँछ? एफ्रेमले नै पाउँछ।
अनि याकुबले भने, मलाई थाहा छ छोरा, मलाई थाहा छ, यसको पनि एउटा अंश हुनेछ, अर्थात् मनसेको पनि एउटा अंश हुनेछ र यो पनि ठुलो हुनेछ। मनसेलाई पनि म आशिषै दिन्छु, ठुलो हुन्छ। त्यसो भए तापनि यसको भाइ चाहिँ योभन्दा महान हुनेछ र त्यसका सन्तान जातिहरूको एउटा समूह हुनेछ। एफ्रेमलाई चाहिँ याकुबले आशिष दिँदै गर्दा के भन्नु भने, एफ्रेममा चाहिँ नि म पुजारीको आशिष खन्याउँछु अनि एफ्रेमले चाहिँ सबै जातिहरूलाई म कहाँ लिएर आउनेछ। त्यसकारण अघि मैले भन्दै थिएँ, अब्राहमको आशिष चाहिँ सर्दै सर्दै एफ्रेममा आएको छ, जो चाहिँ युसुफमा थियो। अनि धेरैपल्ट बाइबलमा तपाईँले युसुफको घराना भनेर जब पढ्नुहुन्छ, तपाईँले त्यसलाई चाहिँ नि कतिवटा बाइबलमा चाहिँ युसुफको घराना लेखिएको छ, कतिवटा बाइबलमा चाहिँ एफ्रेमको घराना पनि लेखिएको छ। एफ्रेमको कुल हो त्यो चाहिँ। अनि एफ्रेमको आशिष, अनि एफ्रेम भनेको अर्थ चाहिँ के हो भने दोबर आशिषित हुनु भनेको, दोबर फलदायीपन हुनु भनेको, डबल फ्रुटफुलनेस। अनि एफ्रेमलाई आशिष दिँदै गर्दा चाहिँ एफ्रेम किन चाहिँ युसुफले यो छोरा कान्छा छोराको नाम राखे भन्दाखेरि चाहिँ नि एफ्रेमको नाम राख्दै गर्दा युसुफले के भनेको छ भने, मेरो कष्टको समयमा, मेरो पीडाको समयमा, मेरो दर्दको समयमा, मेरो युद्धको समयमा, मेरो लडाइँको सङ्घर्षको समयमा परमेश्वरले मेरो जीवनलाई आशिष दिनुभएको छ दोबर मात्रामा। आजको दिन म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँको जीवनमा युद्ध आउँदैछ, कष्ट आउँदैछ, युसुफ जस्तो तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, बिरानो देशमा तपाईँ लड्दै हुनुहुन्छ, तपाईँको आत्माको कुराहरू मान्छेले बुझिराखेको छैन, तपाईँ सङ्घर्षभित्र हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, रोग बिमारसँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, परिवारमा सन्तानभित्र तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ। म तपाईँलाई आजको दिन भनिदिउँ, त्यो सङ्घर्षभित्र नि परमेश्वरले तपाईँलाई दोबर भागको आशिष राखिदिनु भएको छ। डबल फ्रुटफुलनेस परमेश्वरले तपाईँको लागि राखिदिनु भएको छ। ज्येष्ठको अधिकार परमेश्वरले तपाईँलाई त्यहाँ राखिदिनु भएको छ। किनभने युसुफले त्यही भने, मेरो पीडाको देशमा परमेश्वरले मलाई दोबर आशिष दिनुभयो, त्यसकारण उसको नाम एफ्रेम कहलाइनेछ। एफ्रेम दोबर भागको आशिष हो। एफ्रेम प्रतिज्ञाको भूमिमा लिएर जाने आशिष हो। हेर्नुहोस् है, प्रतिज्ञाको भूमिमा आज म तपाईँहरू सबैजना जतिजना यहाँ हुनुहुन्छ नि, तपाईँहरू एफ्रेमको कुलको हुनुहुन्छ। अघि मैले जेठा छोराको अधिकार भन्दै थिएँ। प्रतिज्ञाको भूमिमा डोर्याउने अभिषेक अनि आशिष चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको छ, किनभने तपाईँ एफ्रेमको कुल हुनुहुन्छ। अघि हामीले पढ्दै थियौँ, जाति जातिको समूहलाई एफ्रेमले डोर्याएर ल्याउनेछ। एफ्रेमको आशिष हेर्नुहोस् है, एफ्रेमको कुलबाट को निस्किएको छ, को जन्मेको थिएछ? यहोशू। यहोशू। मोसा खतम भयो, हारुन पनि खतम भएर गए। इजरायलीहरू 40 वर्ष मन्ना त खायो नि, बट्टै चरा त खाँदै हिँड्यो नि, पानी त पिउँदै गयो, तर उनीहरूको जीवन त्यतिमै सकिएर गयो। अन्तमा एउटा मान्छे खडा भयो एफ्रेमको कुलबाट, जसको नाम यहोशू। परमेश्वरले चुन्नुभयो। अनि एफ्रेमले भन्छ दोबर भाग। यहोशूले मन्ना पनि खाए, यहोशूले लाल समुद्र दुई फ्याक भएको पनि देखे, यहोशूले दिनमा बादलको खाँबा अनि रातको खाँबामा परमेश्वरको उपस्थिति पनि देखे, अनि यहोशू प्रतिज्ञाको देशमा पनि पसे। आज double portion of anointing, double portion of blessing परमेश्वरले तपाईँलाई राख्दै हुनुहुन्छ। तपाईँको कारणले गर्दाखेरि परमेश्वरले तपाईँको सन्तानलाई आशिष दिँदै हुनुहुन्छ। स्पिरिचुअल ब्लेसिङदेखि लिएर भौतिक आशिष पनि परमेश्वरले तपाईँको जीवनमा खन्याउन लाग्नु भएको छ। तपाईँको कारणले गर्दा तपाईँको सन्तान बाँच्नेछ। तपाईँको धार्मिकताको कारणले गर्दा नि तपाईँको सहर, तपाईँको ठाउँ, तपाईँको गल्लीहरूमा, तपाईँको ठाउँमा परमेश्वरले आशिष खन्याउन लाग्नु भएको छ। तपाईँको कारणले गर्दा नि तपाईँको सन्तान आशिषित हुन लागेको छ। अघि एकजना छोरीले भन्दै हुन्थ्यो, एकजना यहाँ आमाले एउटा यहाँ बहिनीले भन्दै हुनुहुन्थ्यो, ओमनको बहिनी, मेरो छोराछोरीको लागि मलाई सुर्ता भइराखेको छ। म तपाईँलाई आज परमेश्वरबाट एउटा वचन दिन चाहन्छु। तपाईँको कारणले गर्दाखेरि, तपाईँको कारण तपाईँको सन्तान बाँच्नेछ। तपाईँको कारणले गर्दा तपाईँको छोराछोरीले धार्मिकता सिक्नेछ। तपाईँको कारणले गर्दा तपाईँको छोराछोरीले परमेश्वरको भय मान्नेछ। आजको वचन तपाईँहरूको लागि, आज परमेश्वरको प्रतिज्ञा तपाईँहरूको लागि, आज परमेश्वरको यो कन्फर्मेसन तपाईँको लागि। Because of you, तेरो कारणले गर्दाखेरि प्रभु भन्दै हुनुहुन्छ, तेरो सन्तानले मेरो आशिष चाख्नेछ। तेरो कारणले गर्दा तेरो सन्तान चाहिँ प्रतिज्ञाको भूमिभित्र पस्नेछ। किनभने तँ चाहिँ यहोशूको कुलका होस्, तँ चाहिँ एफ्रेमको कुलबाट जन्मिएको होस्। तँलाई चाहिँ मैले मेरो जेठा छोरा भनेको छु। परमेश्वरले एफ्रेमलाई त्यही भन्नु भएन, तँलाई मैले के भनेको छु? मेरो जेठा छोरा भनेको छु। यर्मिया 31:9 यर्मिया 31:9 तिनीहरू रुँदै आउनेछन्, मैले तिनीहरूलाई फर्काएर ल्याउँदा तिनीहरूले प्रार्थना गर्नेछन्। म तिनीहरूलाई पानी भएका खोलाहरूका किनार किनार डोर्याउनेछु। परमेश्वरले भन्दै हुनुहुन्छ, सिधा बाटोमा जहाँ तिनीहरूले ठेस खाने छैनन्, किनभने म इजरायलका पिता हुँ र एफ्रेम चाहिँ मेरो जेठो छोरो हो। तपाईँ जतिजना हुनुहुन्छ नि, जोसुवाको कुलमा हुनुहुन्छ। हामी गीत गाउँछौँ जोसुवा जेनेरेसन, हामी यहोशूको पुस्ता भन्छौँ। हामी यहोशूका पुस्ता चाहिँ प्रतिज्ञाको भूमिमा जाने पुस्ता हो। यहोशूको पुस्ता चाहिँ जेठा जन्मिएको पुस्ता हो। यहोशूको पुस्ता चाहिँ सन्तानमा आशिष ल्याउने पुस्ता हो। तपाईँको कारणले गर्दा परिवारमा उद्धार ल्याउने पुस्ता हो। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, तपाईँको वचनको लागि धन्यवाद, तपाईँको उपस्थितिको लागि धन्यवाद। सुन्दर कुरा बोल्नु भएको छ, महिमाका कुरा बोल्नु भएको छ। तपाईँको अचम्मको आशिष अनि अनुग्रहभित्र तपाईँको छोराछोरीले प्रभु यो वचनलाई समातेको छ। प्रभु, ज्येष्ठ अधिकार यो छोराछोरीको भाग हुनेछ। ज्येष्ठ अधिकार प्रभु यो छोराछोरीले बोकेर हिँड्नेछ। यो ज्येष्ठ अधिकारमा यो छोराछोरी रमाउनेछ। यो छोराछोरीको धार्मिकताको कारणले गर्दा प्रभु तपाईँ यो छोराछोरीको परिवारमा धार्मिकता रोप्दै हुनुहुन्छ। यो छोराछोरीले तपाईँको आज्ञा पालन गरेको कारणले गर्दा यो परिवारहरूले प्रभु आज्ञा पालन सिक्नेछ। तपाईँको छोराछोरीले प्रभु तपाईँमा जिएको धर्मी जीवनको कारणले गर्दा तपाईँको सन्तानमा प्रभु धार्मिकता के हो तपाईँले बताउँदै हुनुहुन्छ। प्रभु धन्यवाद, धन्यवाद तपाईँले गर्नुभएको अचम्मको कार्यको लागि प्रभु, तपाईँको महिमाको लागि धन्यवाद। यो छोराछोरीको कारणले गर्दा प्रभु यो सहर, यो चर्च आशिषित हुनेछ, उनीहरूको मण्डली आशिषित हुनेछ, उनीहरूको गाउँघर, उनीहरूको देश आशिषित हुनेछ। किनभने यो प्रतिज्ञा तपाईँले प्रभु यो देशको लागि, यो दिनहरूको लागि तपाईँले मण्डलीमा राखिदिनु भएको छ। Thank you Lord Jesus. प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद, महिमा तपाईँलाई, प्रशंसा आराधना तपाईँलाई, जय जयकार, सारा आदर भक्ति तपाईँलाई हो प्रभु। धन्यवाद, सारा महिमा तपाईँलाई चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन अनि आमेन अनि आमेन। जय मसीह तपाईँहरू सबैजनालाई।
जय मसीह, जय मसीह।
म यसगरी फेरि यहाँ पम्फा बहिनीलाई दिन चाहन्छु।
हुन्छ, जय मसीह। हाम्रो आदरणीय पास्टर दाइलाई धेरै धेरै धन्यवाद। हामी अन्तिमको आशिष पनि दादाबाट लिएर छुट्टिनेछौँ।
र आउनुहोस्, हामी आशीर्वाद ग्रहण गर्नेछौँ। परमप्रभु परमेश्वरले तिमीलाई आशिष दिउन् अनि रक्षा गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाशित गरून् अनि तिमीहरूलाई अनुग्रह दिउन्। परमप्रभु परमेश्वरले आफ्नो मुहार तिमीहरूमाथि चम्काउन् अनि तिमीहरूलाई शान्ति दिउन्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति सल्लाह हामी एक एकजनासँग, साथै संसारमा भएका उहाँ तपाईँका छोराछोरीसँग आज अनि सदा सर्वदा बनिरहन्। आमेन अनि आमेन अनि आमेन। जय मसीह।
जय मसीह।